हो है त। हो ल, ओके। अब
नेपालमा हुनेलाई त गाह्रो हुँदो रहेछ सेन्से।
नेपालमा हुनेलाई पनि त्यस्तो गाह्रो छैन।
खै गाह्रै ला, एकचोटि यहाँ त बुझिँदै बुझिन्न।
तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो त्यसको लागि कोर्स। अब अझ भर्खर स्टार्ट त हुँदैछ होइन, आत्तिनु पर्दैन नि त।
हजुर।
त्यही गाह्रो हुने भएकोले नि त हामीले क्लास लिया होला होइन।
हजुर।
त्यही हिसाबले अनि अर्को कुरा चाहिँ नेपालमा चाहिँ अलिकति फर्महरू पनि फरक तरिकाले खुल्दो रहेछ। हाम्रो यता त 24 तारिकबाट छ, नेपालमा कति तारिकबाट छ साथीहरू? नझुकिनु होला है।
21 तारिकबाट।
21 तारिकबाट है नेपालमा चाहिँ।
हजुर।
त्यही हिसाबले गर्दा नेपाल र जापानको फर्मको डेट पनि फरक छ। फेरि नेपालको साथीहरू 24 तारिक खुल्छ भनेर वेट गरेर बस्नु होला।
हजुर।
त्यतिखेर चाहिँ गाह्रो हुन्छ तपाईँलाई। फेरि नेपालमा पनि गाह्रै छ अहिले, धेरैजना बेरोजगारी धेरै छन्। जेएलपी सबै दिने नै भन्ने छ क्या अहिले, किनभने अहिले तपाईँको डिमान्ड नआएर प्रब्लम छ नि तपाईँलाई
हजुर, एकदम। यान फोको त पो नि फुल भएको, अघिल्लो साल नि फुल भएको, अहिले नि फुल भएको थियो।
त्यो हिसाबले गर्दाखेरि N3को पनि फुल हुनसक्छ सकेसम्म है।
हजुर।
सबभन्दा फर्स्ट कोसिस गर्ने, सुरुै दिन भरिहाल्ने के। हाम्रो यहाँ जापानमा हुने साथीहरूले है त, जापानमा हुने साथीहरूले पनि आज भर्छु, भोलि त्यो टन्नै टाइम छ, 2 हप्ता पछाडि भर्छु भन्यो भने अस्ति जस्तै हुन्छ।
भोलिपल्ट भर्छु भन्न त मिलेन त अनि।
जापानमा पनि त्यस्तै त भयो नि। JLPT N4 N3 त N2 र N1 चाहिँ फुल नै थिए, ए फुल अरे टन्नै खाली थिए, किनभने N2 र N1 लेख्ने खासै हुँदैन क्या।
हजुर।
एनसान जसरी पास गरौँ भन्ने हुन्छ सबैलाई, किन एनसान भनेको जता पनि चाहिने हो।
हजुर।
SSW 2 गर्नु पर्यो, 2 गरिसकेपछि भिजा एप्लाई गर्ने बेलामा फेरि तपाईँको चाहिँ आवश्यक छ अहिले होइन त। पहिला आवश्यक थिएन, रिक्वायरमेन्ट थिएन। अब 2027बाट चाहिँ रिक्वायरमेन्ट छ। SSW 2 पास गरे तापनि तपाईँहरूले चाहिँ भिजा रिन्यू गर्ने बेलामा JLPT एनसानको तपाईँको चाहिँ सिकाएको छैन, पास गरेको डकुमेन्ट छैन भने तपाईँलाई गाह्रो हुन्छ।
हजुर।
त्यही हिसाबले गर्दा JLPT N3 चाहिँ त घुँडा धसेर हुन्छ कि जसरी हुन्छ कि जसरी पनि पास चाहिँ हुनु पर्यो।
हजुर। त्यही त।
त्यसको लागि के गर्ने त? एकदमै मिहिनेत गर्नु पर्यो है त। जसरी भए पनि पास गर्नको लागि त मिहिनेत गर्नु पर्यो भन्दै अब आजको विषयवस्तु पनि आज हामी दाइताई इचिजिखान आन गुराई नै मिनासन याकु इचिजिखान आन गुराई इस्यो नि बेन्क्यो सिते मास्यो। एक घन्टा आधा जति है त।
सेन्से बिहानको मर्निङको रेकर्डै पठाउनु भएन नि आज।
बिहानको रेकर्ड मैले पठाउँछु, म काममा गएको थिएँ, म पनि काम नै गर्छु। त्यही हिसाबले गर्दाखेरि बिहानको क्लास गर्ने बित्तिकै काममा म तपाईँको चाहिँ प्रस्थान गरेको हिसाबले गर्दाखेरि मैले एकछिनमा पठाइदिन्छु है त्यो रेकर्ड बिहानको क्लास।
ए, हस् हुन्छ।
ल ओके, स्क्रिन सेयर भइरहेको होला सायद पक्कै पनि। सबैजनाले आज चेउखाइ लिसनिङको बुक निकाल्नु होला, सोमा तोमेको बुक है। बुक छैन भने ग्रुपमा मैले वाट्सएप, कतिपय नयाँ साथीहरू अझै पनि यो वाट्सएप ग्रुपमा एड हुनुभएको छैन भने मैले त्यत्रो ग्रुपमा वाट्सएप को त तपाईँहरूलाई चाहिँ के पठाएको छु त, लिङ्क पठाएको छु।
सेन्से।
यो JLPT एनसानको पेड ग्रुप भन्ने यहाँ ग्रुप छ, यो ग्रुपमा एड हुनु होला नयाँ साथीहरू जति पनि हुनुहुन्छ। यहाँ चाहिँ किताबदेखि पिडिएफदेखि लिसनिङ सबै छ। किताब नभएको साथीहरूले केही टेन्सनै गर्नु पर्दैन, यही पिडिएफ पढे पनि हुन्छ मजाले ध्यान दियो भने। ल्यापटप घरमा छ भने के पुस्तक किनिबस्नु, 7,000 खर्च गर्नै पर्दैन। घरमा ल्यापटप छ भने यही पिडिएफ पढ्दा भइहाल्यो नि, पिडिएफ ओपन गर्ने, कोर्ने, पढ्ने, त्यसो गर्दा पनि राम्रै हुन्छ है। पुस्तकै नकिन्ने भन्ने साथीहरू छ भने ल्यापटप छ भने ठुलो स्क्रिन देखिहालिन्छ, पिडिएफले चलिहाल्छ। ओके, सबैजनाले तपाईँको थाहै कसैले केही सिचुमन गर्न खोज्नु भएको थियो गभर्मेन्ट नै दोजो।
सेन्से, हजुरले त्यो रेकर्ड चाहिँ त्यो क्लास सकेपछि पठाइदिनु भयो भने हामी पनि फ्री भएको टाइममा हेर्न मिल्छ नि त।
मैले क्लास सकेपछि जहिले नै पठाइरहेको छु। बिहानको क्लासमा चाहिँ ठ्याक्कै सम्भव हुँदैन है। एभ्री बेलुकाको त मैले सक्ने बित्तिकै पठाइदिइहालेको छु, हेर्नु त, सक्ने बित्तिकै युजली पठाइरहेको। कहिले कहिले झुक्यो भने त्यही 15-20 मिनट आधा घन्टा ढिलो होला, नत्र डेली एभ्री डे बेलुकाको क्लासमा। बिहानको चाहिँ मैले भ्याउँदैन है। आज बिहान क्लास भएको छ भने बेलुकामा त आइपुग्छ।
त्यो लिसनिङको अडियोहरू चाहिँ कताबाट हेर्ने होला सेन्से?
लिसनिङको अडियो पनि मैले ग्रुपमै पठाइदिएको छु, ग्रुपमा हेर्नु न है। यहाँ हेर्नु त माथि यही ग्रुपमा छ, अडियो भनेर आएको छ त्यहाँ, CD1 CD2 भनेर आएको छ। तपाईँहरूले त्यो मजाले हेर्नु होला है त। यदि जोइन हुनु भएको छैन भने मैले त्यो माथि ग्रुपमा स्क्रोल गर्दै जानु होला, वाट्सएपको तपाईँको लिङ्क आएको छ, त्यो वाट्सएप लिङ्कमा क्लिक गऱ्यो भने यो ग्रुपमा जोइन हुन्छ। यो ग्रुपमा जोइन भएपछि फेरि पनि मैले तपाईँहरूलाई पठाउनु पऱ्यो भने फेरि पनि यहीँदेखि पठाइदिन्छु क्लास सकेपछि।
युट्युबमा हालेको हेर्न ठिक हुँदो रहेछ सेन्से, त्यो जुम गरेर नि हेर्न मिल्ने, सबै गरेर हेर्न मिल्दो रहेछ।
युट्युबमा फेरि मिल्दैन भन्छ नि त साथीहरू, जुम गर्नु कसैले त्यसो भन्छ नि त।
खै हाम्रो त यहाँ बरु त्यो उमा मिलेन, त्यो युट्युबमा त
युट्युबमा राखेको मिल्छ।
हो,
सबै मिल्यो का सेन्से।
मेरोमा युट्युबमा मिलेन फेरि। के पो।
त्यस्तो ठिकै छ।
मेरोमा फेरि यहाँ रेकर्डको मिलेन फेरि। युट्युबमा सबै एचडीमा नि हेर्न मिल्छ।
ल ओके, ल च्यौखै आजदेखि हामी दोस्रो प्याटर्नमा प्रवेश गरिसकेका छौँ।
सेन्से, एउटा कुरा सोध्नु थियो।
हजुर।
एसएसडब्लुमा पनि भिजा रिन्यू गर्ने भए एनसानको चाहिँ खोज्छ र?
एसएसडब्लु टूमा एसएसडब्लु तोक्ते गिनौ इचिगो ज्यानाकुते तोक्ते गिनौ नि नि भनेको दोस्रो टू है। यहाँ टू
हामी चाहिँ खाइगोमा हो, अनि खाइगोमा चाहिँ त्यस्तो खोज्दैन?
खाइगोमा चाहिँ तपाईँहरूको अब एसएसडब्लु भन्ने भिजा हुँदैन, खाइगो भिजा हुन्छ। खाइगो भिजा भनेको चाहिँ अब तपाईँले 3 वर्ष काम गरिसकेपछि यहाँको जापानको खाइगो फुकुसीको कोखा सिकेन भन्छ, कोखा सिकेन राष्ट्रिय बोर्ड परीक्षा लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले कम्पलसरी जापान इन्ट्री गरेर 3 वर्ष काम गरिसकेपछि मात्रै परीक्षा दिन तपाईँ योग्य हुनुहुन्छ, होइन भने परीक्षा दिन पाउँदैन। र त्यति सजिलो पनि छैन खाइगो फुकुसी पास गर्नलाई है। जुन तपाईँले यो गाइसीको ग्यौ निगो, तपाईँको नौग्यौ कृषिको निगो पास गर्नु जति सजिलो छ त्यति सजिलो खाइको फुकुसी गर्नलाई छैन। तपाईँहरूले अलिकति मेहनत गर्नुपर्छ। मेहनत गऱ्यो भने अहिले पहिला पहिला जमानामा खाइको फुकुसीको पनि तपाईँको सबै खान्जीमा आउँथ्यो, अहिले सबै फुरीगानामा आउने भएकोले गर्दाखेरि त्यस्तो विधि गाह्रो पनि छैन, दुनियाँले पास गरिरहेको छ।
यो मेक्की सम्बन्धीको चाहिँ निगोमा कस्तो छ?
हजुर,
मेक्की सम्बन्धीको निगो चाहिँ यो कुरुमाको सम्बन्धी, हामी म कुरुमामा आएको छु कि एसएसडब्लु?
सबै सेक्टरमा तपाईँले चाहिँ एसएसडब्लुमा आएकोहरूले टू दिन पाउँछ। सबैको सजिलो छ टू गर्नलाई, मात्र अलिक गाह्रो भनेको खाइको फुक्सी मात्र हो। जुनसुकैको पनि सजिलै छ है। जति पनि हाम्रो एसएसडब्लु वानमा हुनुहुन्छ, तपाईँले एसएसडब्लु भन्ने भिजामा हुनुहुन्छ भने टूमा चेन्ज गर्न त्यस्तो विधि गाह्रो छैन। यहीँ पनि हाम्रो साथीहरू कति टू पास गरेर एनसान पास गरेको नगर्ने साथीहरू हुनु होला। कोही हुनुहुन्छ एसएसडब्लु टू पास गरेको साथीहरू? छैन है। ल ओके, विषयवस्तुतिर जाउँ हामी साथीहरू। मन्दाइनो पाटन नारे मास्यो। मन्दाईको प्याटर्नमा चाहिँ के गरौँ, बानी पारौँ अरे। अब हाम्रो अगाडिको प्याटर्न अलिक फरक तरिका थियो, अब यताको प्याटर्न चाहिँ अलिक फरक फरक तरिकाको छ। यो प्याटर्नहरू चाहिँ एक्जाममा सेम टु सेम एक्जाममा यस्तै तरिकाले आउँछ हामीलाई फाइनल एक्जाममा। अब यो प्याटर्नमा बानी पार्नु पर्यो भन्ने कुरा हो। एक्जाममा कसरी प्रश्न आउँदो रहेछ त लिसनिङमा भन्ने कुरा हामीले यहाँबाट चाहिँ स्पष्ट बुझ्न सकिन्छ। दाइ निस्यौको इचिनिची भन्ने छ, पहिलो दिनमा रहेछ। नान्तो इमासका के भनेर भन्छ होइन, तपाईँको चाहिँ आचुवा योगेट भन्छ। आचुवा भनेको मान्छेको होइन प्रोनाउन्सिएसनहरूको अभिव्यक्तिहरू। सिचुमनो नाखानो सेचुमे बुबुन ओ सिक्खारी किकिमासेउ अरे। यहाँ तल सिचुमनको नाखानोको सेचुमे बुन होइन, प्रश्नको भित्रको त्यो व्याख्या गरेको कुराहरू चाहिँ के गरौँ, राम्रोसँग सुनौँ अरे। प्याटर्नलाई ध्यान दिनुहोस्। एक नम्बरमा छ मन्दाइनो नागारे। मन्दाइनो नागारे भनेको चाहिँ तपाईँको चाहिँ अब क्वेसनहरू कसरी आउँछ हामीलाई फाइनल एक्जाममा लिसनिङमा, ती क्वेसनहरूको तपाईँको चाहिँ नागारेहरू प्रोसेस प्रक्रियाहरू। एक नम्बरमा छ इरास्तो ओमिते। इरासुतो भनेको पिक्चर है, यो पिक्चरहरूलाई के भन्छ जापानीमा इरासुतो। इरासुतो मिते, यो चिन्हलाई जापानी भाषामा के भन्छ कसैले भनिदिनुहुन्छ कि? ओनेगाइसिमास। नान्तो इवारेमास के भन्छ, नान्तो इमास का
एरो।
याजिरुसी।
एकदम है, याजिरुसी तो इवारेमास ने याजुरुसी, याजिरुसी। यसो एरो देखाइदिन्छ नि पोइन्टेड गरेको है, पोइन्टेड गरेको भन्दा पनि के फरक पर्दैन यसलाई। इरास्तो मिते याजिरुसी नो हितोनी चिउई सिनागारा सेचुमेतो सिचुमन किकु भनेर भनेको छ। हामीले प्रश्न चित्रको प्रसङ्गमा तपाईँलाई चारवटा प्रश्न आउँछ है, सेम यो फाइनल एक्जाममा जेएलपिटी N3 मा यस्तै क्वेसन चारवटा चित्र आउँछन्, चारवटै प्रश्न। भन्नुको मतलब मासतिर तपाईँलाई के भनेको छ त भन्दाखेरि तल दिएको चित्रको अवस्थामा होइन त, त्यो याजुरुसी भनेको यो तपाईँको चाहिँ यो सङ्केतले, यो देखाएको तपाईँको सङ्केतले चाहिँ के भनेर भनेको छ त्यो कुरालाई चाहिँ हामीले त्यो सुन्ने बेलामा लिसनिङमा तपाईँको भन्ने बेलामा त्यहाँ त प्रश्न मात्र गर्छ, यसो तपाईँको चाहिँ अवस्था हेरेर चाहिँ के भन्दैछ त्यो चाहिँ हामीले के गर्नुपर्छ अरे, चिउई सिनागारा। चिउई सिमास भनेको ख्याल गर्नु, ख्याल गर्दै सेचुमे त सिचुमो किको भने चाहिँ त्यहाँ व्याख्या गरेको कुरा र प्रश्नहरू चाहिँ राम्रोसँग सुन्ने अरे। दोस्रो नम्बरमा के गर्ने भन्दाखेरि किकोएते कुरु मिचुनो बुन्नो नाखा खारा भनेपछि तपाईँको चाहिँ यहाँ प्रश्न गर्छ, के भनेर भन्नुपर्छ टाइपको प्रश्न आउँछ के। यो मान्छेले यो गाकुसे हो कि तपाईँको चाहिँ सेन्से हो कि यो गाकुसेले के भन्न खोजिरहेको छ, नान्तो इवारेमासका होइन, नान्तो इमासका भन्ने टाइपको प्रश्नहरू आउन सक्छ। त्यतिखेर चाहिँ कि कोएते कुरु मिचुनो बुन्नो नाखादे, त्यहाँ सुनेर आएको तिनवटा पोइन्टहरू हुन्छ, इची भन्छ उनीहरूले, नि भन्छ, सान भन्छ, तिनवटा अप्सन सेन्ताकुसीहरू तिनवटा हुन्छ। इची भन्छ, इचीको अप्सन अडियोबाट बज्छ, नि भन्छ, निको अडियोको रेकर्ड अटोमेटिक सुनाउँछ, सानको यसरी आउँछ। अब यो तिनवटा मध्ये तपाईँले के गर्नुपर्ने हुन्छ त? मिचुनो बुन्नो नाका खारा तिनवटा तपाईँको चाहिँ तल सेन्ताकुसी अप्सनहरू मध्येबाट चाहिँ तपाईँको चाहिँ यो याजिरुसी चिन्हको व्यक्तिले के भनेको छ, नो हितोगा इउको तो एराबु भनेको कुरा चाहिँ हामीले छान्नुपर्छ भने चाहिँ हामीलाई फाइनल एक्जाममा यस्तो खालको प्याटर्नको 100% आउने हो। फेरि यो दुई मत छैन है, यही आउँछ भनेर भन्दिनँ, तर यो प्याटर्नमा चारवटा प्रश्न आउँछ हाम्रो। मन्दाई योन होला, मन्दाई योन गमेन नि, मन्दाई इची, मन्दाई नि, मन्दाई सान, मन्दाई योन, मन्दाई गोसम्म आउँछ हाम्रो जेएलपिटी एनसानको लिसनिङमा जम्मा 28वटा क्वेसन एभरेज आउँछ। ती 28 मध्ये 4वटा त यही प्याटर्नको क्वेसन आउँछ तपाईँहरूलाई, यसो चित्र आउँछ। अनि यो तपाईँको चाहिँ याजिरुसीले पोइन्ट गरेको मान्छेले के भनेर भन्नुपर्छ टाइपको प्रश्नहरू आउँछ। अब त्यो त नसुनिकन हामीले भन्न सक्दैनौँ। अब यहाँ चाहिँ लिसनिङ भन्यो के भनेर भन्नुपर्छ भन्छ। अब तपाईँले चाहिँ के गरेर गर्नुपर्छ त, यो चित्रको बामेन अवस्था हेरेर, यो अवस्था हेरेर नै बुझेर चाहिँ एन्सर छान्नुपर्ने हुन्छ। फेरि यहाँ लिसनिङ सिलिसनिङ केही बज्दैन। लिसनिङ बज्ने भनेको एक नम्बरमा प्रश्न बज्छ, प्रश्न बजेपछि अप्सन बज्छ। त्यो अप्सनमा तपाईँको इची, नि, सान यसरी दिएको हुन्छ। अब इची भन्छ, इचीको अडियो बज्छ, नि भन्छ, निको अडियो बज्छ, सान भन्छ, सानको अडियो बज्छ। अनि तिनवटा मध्ये तपाईँलाई कुन बेस्ट लाग्छ, यो व्यक्तिले भन्न खोजेको कुरा के हो, के भन्न खोज्दैछ, के गर्न खोज्दैछ भनेर प्रश्न आएको हुन्छ। अब तपाईँले यो चित्रै हेरेर के त्यहाँ लिसनिङ सुनेको आधारमा यसरी कन्भर्सेसन हुँदैन, यहाँ कन्भर्सेसन नै हुँदैन। चित्र हेरेको आधारमा तपाईँले चित्रलाई अध्ययन गरेर चित्रलाई बुझेर चाहिँ के गर्नुपर्ने हुन्छ त, एन्सर छान्नुपर्ने हुन्छ। यो चित्र तलको हेर्दाखेरि हामीले के बुझ्छौँ त भन्दाखेरि एउटा टिचर सेन्से छ, एउटा गाकुसे छ, दुईजना बिच चाहिँ कम्युनिकेसन भइरहेको छ। अब यही अवस्थामा चाहिँ के भनेर भन्नुपर्छ भनेर नर्मल कम्युनिकेसन पनि हुन्छ, अनि के भनेर भन्छ यसले भन्ने टाइपको तपाईँले चाहिँ ध्यान दिनु पर्यो। ल मासतिरको भन्ने चाहिँ एक हामीले यो प्याटर्नको कुरामा ध्यान दिनु, नबुझेको कुरा छ भने सोध्दै पनि गर्ने। इरास्तो मिते याजिरुसिनो हितोनि चिउई सिनागारा सेचुमेतो सिचुमन किकु। पहिला नम्बरमा यस्तो खालको प्याटर्नको क्वेसन आयो भने के गर्ने अरे, तलको चित्र राम्रोसँग हेर्ने। अनि यो याजिरुसी भनेको यो तपाईँको चिन्ह याजिरुसीले देखाएको मान्छेले ख्याल मान्छेलाई हामीले के गर्ने, चिउई सिनागारा भने ख्याल गर्दै सावधानी अपनाउँदै त्यहाँ गरेको सेचुमे गरेको कुराहरू छ भने त्यसलाई, अनि प्रश्नहरू गरेको छ त्यहाँ तिनवटा अप्सनहरू, तिनीहरू चाहिँ सुन्ने अरे। सुनिसकेपछि किकोइते कुरु मिचुनो बुन, मिचुनो बुन भनेको इची नि सान भन्दै अप्सनहरू सुनाउँछन्। त्यतिखेर चाहिँ त्यो मध्येबाट नाखा खारा होइन, मिचुनो बुन्नो नाखा खारा भने तिनवटा वाक्यहरू मध्येबाट चाहिँ हामीले एउटा के गर्नु पर्यो त, एउटा एन्सर भने यो याजिरुसी नो हितोगा यो यसो पोइन्टेड गरेको मान्छेले इउको त भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, छान्नु पर्यो भनेर भनेको छ। यहाँ तलतिरको दृश्यलाई थोरै व्याख्या गरेको छ। इरास्तोगा गमेन्ने अलिकति गामेन देखाउँ होला। इरास्तो खारा बामेन्नो सोजोसी सिचुमुन्नो नाखानो सेचुमे बुबुन नि चिउई सुरुकोतोगा जिउयो देश। जिउयो नो इमी वा दोयु इमी देशका मिनासन दोयु कोतो देशका जिउयो भनेको नेपालीमा के होला?
इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट। भनेपछि इरास्तो खारा बामेन भनेको दृश्य अवस्था तलको हैन, तलको दृश्य अवस्था, तलको चित्रबाट चाहिँ बामेन ओ सोजोसी, सोजो सुरु न इमी दो इमी देशका सोजो सुरु
इमेजिन,
इमेजिन गर्नु, कल्पना गर्नु, अनुमान गर्नु है। सोजो सुरु भनेको के गर्नु, अनुमान गर्नु। तलको चित्रहरूको अवस्थाहरूबाट हामीले के गरी सोजोसी भने त्यसलाई इमेजिन गरी के गरिरहेको छ, कसो गरिरहेको छ, यसो एउटा कल्पना त गर्ने हो नि। त्यो कल्पना गरी सिचुमन नाखानो सेचुमे बुबुन्नी चिवी सुरुको त त्यहाँ प्रश्नभित्र चाहिँ व्याख्या गरेको भागहरू पनि हुन्छ। उनीहरूले व्याख्या गरेको कुराहरू चाहिँ एकदमै ध्यान दिएर के गर्ने, सुन्ने कुरा चाहिँ जिउयो देश महत्त्वपूर्ण हुन्छ। सिचुमन्नो साइगोनो बुबुन वा ताइते नान्तो इमासका भन्ने टाइपको आउँछ अरे। भनेको प्रश्नको अन्तिममा होइन, तपाईँको चाहिँ प्रश्न गर्ने बेलामा चाहिँ लगभग नान्तो इमासका होइन, नान्तो इमासका भन्ने टाइपको प्रश्न आउँछ अरे। ल यो एउटा प्रश्न गरेपछि हामीले बुझिहाल्छौँ। इरास्तो मिते कुदासाई चित्र हेर्नुहोस्। अब तपाईँले कल्पना गर्ने अघि भने चाहिँ सोजो सिते कुदासाई के गर्नु खोजिरहेछ, कसो गर्नु खोजेको रहेछ। दोन्ना कोतोका वाखारुगा खाङ्गाए मास्यो, कस्तो कुरा बुझिन्छ यसो चित्र हेर्दाखेरि, त्यो चाहिँ हामीले के गरौँ, सोचौँ भनेर भनेको छ। बामेन वा गाक्को दे सेन्से तो गाकुसे हानासिते मास्ने भनेर भन्छ। यो बामेनमा, यो दृश्यमा चाहिँ गाक्कोमा सेन्से र गाकुसे दुईजना चाहिँ कुराकानी गरिरहेको छ नि है भनेर चाहिँ भनिरहेको छ। यति त तपाईँले बुझिहाल्छौँ, चस्मा लगाएको छ, यसो पुस्तक बोकेको छ, पछाडि बोर्ड छ है, त्यही हिसाबले गर्दाखेरि यति त हामीले नर्मल बुझ्न सक्छौँ। अब कन्भर्सेसन तपाईँको चाहिँ है सुनेर चाहिँ कन्भर्सेसन सुनेर अप्सन तिनवटा हुन्छ, यसरी नै इची नि सान, अनि अप्सनमा पनि सुनाइदिन्छ तपाईँलाई केही पनि। नानी म इन्साचु सारे त इमासेन नदिने मिनासन, नानी म इन्साचु सारे त इमासेन भनेको केही पनि छापिया छैन यहाँ। अरूको जस्तो इची भनेर यहाँ अक्षरहरू छापिदिन्थे, प्रिन्ट गरिदिन्थे, नि भनेर अक्षरहरू त्यहाँ अप्सनहरू छापिदिन्थे, प्रिन्ट गरिदिन्थे। तर यो यस्तो खालको तपाईँको चाहिँ मन्दाइमा चाहिँ नानी म इन्साचु सारे ते इमासेन नदे गोचिउसिते किते कुदासाई होइन, एकदम ख्याल गरेर चाहिँ के गर्नुहोस्, सुन्नुहोस्। ल मैले सिडी बजाइदिएँ, ट्र्याक नम्बर 19 को अप्सन भन्छ, तपाईँले छान्नु होला। एउटा यो चाहिँ तपाईँको चाहिँ रे है, भोलि एक्जाममा यस्तै खालको प्याटर्नको आउँछ भनेर बुझ्नु होला। ल 19 सबैजनाले कान ठाडो पारेर सुन्ने, एक्जाममै सम्झिने, क्लासमा पनि सिरियस भएर पढ्ने।
1。何と言いますか？例をやってみましょ
レポートの書き方がよくわかりません。何と言いますか？
う。1、
レポートを書いていただいてもよろしいでしょうか？
2、
レポートをどうやって書けばいいか教えていただけませんか？
3。
レポートの出し方をおっしゃってください。
何番ですか皆さん、答えは何番ですか？
2番。
2 番。
2 番。
2番です。
2番です。
सबै मिन्नासान जेउजो दाने 100% निबान भयो नि त। अब यसरी ठ्याक्कै यही प्याटर्नमा सोध्छ तपाईँलाई। यहाँ केही कन्भर्सेसन गरेको छ त? छैन। अघि मैले भनेको छु कन्भर्सेसन नै गरेको छैन। उसले भनेको चाहिँ कन्भर्सेसन नगरेपछि यस्तो यस्तो भएको छ के भनेर भन्नुपर्छ कसले भन्दाखेरि यहाँ याजिरुसी लगाएको व्यक्तिले है। फेरि यो चिन्ह चाहिँ किन राखेको त भन्दाखेरि यो मान्छेले के भन्नुपर्छ भनेर बुझ्नु पर्यो हाम्रो प्रश्नमा। कसलाई भन्दा सेन्सेलाई। एकचोटि फेरि सुन्नुहोस् है, कतिले अझ पनि बुझ्नु भयो होला, एकचोटि फेरि सुन्नुहोस्।
何と言いますか？
नान्तो इमासका के भनेर भन्नुपर्छ। अब अलि अगाडिको सुनेन मैले।
1。
इची
何と言いますか？
प्रश्न के रहेछ त सिचुमन? नान्तो इमासका के भनेर भन्नुपर्छ कसले भन्दाखेरि यो याजिरुसी लगाएको गाकुसेले सेन्सेलाई के भनेर भन्नुपर्छ, कसो भन्नुपर्छ भनेर चाहिँ प्रश्न गरिरहेको छ। सुरुमै प्रश्न छ।
例をやってみましょう。
रे हो यातेमिमासे भने उदाहरण गरिहेरौँ।
レポートの書き方がよくわかりません。
रिपोर्टको खाकी खाता भनेको लेख्ने तरिका, रिपोर्ट लेख्ने तरिका चाहिँ योकु वाखारीमासेन भनेर राम्रोसँग बुझिनँ भनेको, योकु वाखारीमासेन राम्रोसँग बुझिनँ। अब मैले सेन्सेलाई के भन्नुपर्छ,
何と言いますか？
के भनेर भन्नुपर्छ?
1、
इची
レポートを書いていただいてもよろしいでしょうか？
आनो रिपोर्ट खाइते इतादाइते म योरोसी देशियोका, रिपोर्ट लेखे पनि हुन्छ।
2、
レポートをどうやって書けばいいか教えていただけませんか？
रिपोर्ट कसरी लेख्ने हो यसो सिकाइदिनुहुन्छ कि हजुर, एकदम पोलाइट फर्ममा।
3。
レポートの出し方をおっしゃってください。
आनो रिपोर्ट नो दासी खाता पेस गर्ने, रिपोर्ट कसरी पेस गर्ने, रिपोर्ट दासु भनेको पेस गर्नु, सबमिट गर्नु, खाता भनेको तरिका, रिपोर्ट पेस गर्ने तरिका चाहिँ ओस्याते कुदासाई, ओस्याइमासदेखि आएको है। ओस्याते कुदासाई भनेको कुन फर्मबाट आएको साथीहरू?
होस्याइमा।
ओस्याइमास। ओस्याइमास भनेको कुन फर्मबाट आएको? के को सोनकेको हो?
इमास।
इमासको सोनकेको।
इमास।
अब यो नबुझ्ने साथीहरूले अगाडिको क्लास हेर्नुपर्छ है हजुरहरूले। मैले सोनकेको भनेको के हो, केन्जेको भनेको के हो, तेनेको भनेको के हो, केको सम्मानित भाषाको विषयमा चाहिँ ओस्याते कुदासाई भनेको चाहिँ भन्नुहुन्छ कि भनिदिनुहोस् न टाइपको है। इमासदेखि आएको ओस्याते कुदासाई भनेपछि तपाईँको प्रश्नमा के छ त भन्दाखेरि यो विद्यार्थीले चाहिँ रिपोर्ट लेख्ने तरिका यो कुवाखारी मासेन राम्रोसँग बुझेको छैन। अब यो विद्यार्थीले यो याजिरुसी लगाएको सङ्केत यो यसो पोइन्टेड गरेको विद्यार्थीले सेन्सेलाई नान्तो इवारे मासका, नान्तो इमासका प्रश्न छ, नान्तो इमासका याजिरुसी नो हितो वा नान्तो इमासका। यो याजुरुसी लगाएको मान्छेले के भन्नुपर्छ, कसलाई, सेन्सेलाई के भन्नुपर्छ भन्दाखेरि तपाईँहरूले अप्सन 2 नम्बर लाउनुभयो।
例をやってみましょう。
レポートの書き方がよくわかりません。何と言いますか？
1、
レポートを書いていただいてもよろしいでしょうか？
2、
レポートをどうやって書けばいいか教えていただけませんか？
है होइन त, रिपोर्ट कसरी लेख्ने हो, यसो ओसिएते इतादाके मासेनका होइन, तपाईँ यसो सिकाइदिनुहुन्छ कि कसरी लेख्ने हो, मलाई राम्रोसँग थाहा भएन, बुझिनँ। हामीले एकदम पोलाइट फर्ममा हामी अरूलाई के गर्दाखेरि, अनुरोध गर्दाखेरि अथवा तपाईँ यसो गरिदिनुहुन्छ कि उसो गरिदिनुहुन्छ कि रिक्वेस्ट गर्दाखेरि एन्सर कोताइ के भन्छ निबान भयो।
3、
レポートの出し方をおっしゃってください。
ओस्यात्ते कुदासाई नबुझ्न सक्छ है। इमासको सोन्केगो, इमास भनेको भन्नु भनिन्छ होइन त, ओस्यात्ते कुदासाई भनेको भनिदिनुहोस् न, बताइदिनुहोस् न, तो यो कोतो नारिमास। यो प्याटर्नमा ठ्याक्कै चारवटा मोन्दाई योनमा केही इन्साचु पनि गरेको हुँदैन, छापेको पनि हुँदैन। तपाईँको 1 नम्बरको चित्र, 2 नम्बरको चित्र भनेर फेरि विद्यार्थीले कतिले झुकेर चाहिँ ए चारवटा चित्र रहेछ याजुरुसी लगाएको, यो चारवटा चित्र मात्रै एउटा चित्र छान्नु पर्ने होला भनेर चाहिँ एउटा चित्रमा टिक लगाएर अगाडि बढेको विद्यार्थी पनि धेरै देखेको छु फाइनल एक्जाममा झुकेर के। पछि यसको विषयमा त मैले तपाईँलाई गाइड गर्छु, किनभने फाइनल एक्जाम हुनुभन्दा पूर्व हामीले 2 4वटा 5वटै सेट गरेरै जाने हो एक्जाममा, अहिले आत्तिनु पर्दैन। तर फाइनल एक्जाममा यो प्याटर्न क्वेसन चाहिँ चारवटा चाहिँ ठ्याक्कै आउँछ है, चारवटा, दुई मात्रै छैन। ल कोताए अब यहीँ छ है, कोताए चाहिँ कति नम्बर रहेछ त, तल दिएको छ तपाईँको चाहिँ कोताए वा निबान देश है त। आइते नि नान्तो नानीखा ओ सिते होसी तोकिनी ह्योगेन ओ चिविसी मास्यो अरे। आइते भनेको विपक्षी सेकेन्ड व्यक्तिलाई चाहिँ होइन, नानीखा हो सिते होसी, सिते होसी ते फर्म प्लस होसी भनेको थाहा छ नि है साथीहरू, कस्तो अवस्थामा प्रयोग गरिन्छ ते फर्म प्लस होसी भनेको?
आफूले के कुरा चाहँदा।
आफूले के गर्न चाहेको बेलामा तर अरू कसैलाई गर्न लाउने बेलामा होइन त, किन गर्न चाहने व्यक्ति म, तर कसैले गरिदिए हुन्थ्यो भन्ने चाहना व्यक्त गर्ने बेलामा के ग्रामर फर्म युज हुन्छ त?
हो।
त्यो फर्म प्लस होसी। यो ग्रामर पनि चाँडै नै हामीले अध्ययन गर्दछौँ, ग्रामरकै बुकमा चिन्ता गर्नु पर्दैन, सबै पढ्छौँ। अहिले नर्मली बेसिकली ए यस्तो अर्थ हुँदो रहेछ ते फर्म प्लस होसी भनेको चाहिँ म यसो गर्न चाहन्छु तर कसैले यसो गरिदिए हुन्थ्यो है, म यसो गर्न चाहन्छु, गर्ने व्यक्ति सुरु हित दार देशका भन्दाखेरि सुरु हित वातासी बोकु देश म हो, गर्ने व्यक्ति म, भने गर्न चाहने व्यक्ति म, गर्ने व्यक्ति चाहिँ अर्को हुन्छ भने है, सुरु हितो चाहिँ अर्को हुन्छ, चाहने व्यक्ति चाहिँ म, यसो गर्न चाहन्छु भन्ने व्यक्ति चाहिँ म, तर काम गर्ने व्यक्ति चाहिँ अर्को हुन्छ। चाहिँ कसैले यसो गरिदिए हुन्थ्यो भन्ने बेलामा प्रयोग गर्ने फर्म हो ते फर्म प्लस होसी। जस्तै आइते नि नानीका ओसी ते होसी तोकिनो ह्योगेनी चिउसीमास्यो, विपक्षीलाई होइन के गरिदिए हुन्थ्यो भन्ने बेलाको अभिव्यक्तिहरूमा ध्यान दिउँ। ते कुरेनाइ ते कुदाइसाई मासेनका इतादाके मासेनका ते फर्म प्लस मोराई ताई देश गा, यस्तो फर्महरू चाहिँ युज गरेर चाहिँ हामीले तपाईँको चाहिँ अरू व्यक्तिलाई होइन आफूले गर्न चाहेको कुराहरू अप्रत्यक्ष रूपमा भनौँ न, अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ अराउने बेलामा अराएकै हो नि त यो नानी नानी कुदासाई भनेकै हो साथीहरू, ताबेते कुदासाई योन्दे कुदासाई ओसिएते कुदासाई भनेको नै हो, तर यो चाहिँ अलिकति पोलाइट फर्ममा अप्रत्यक्ष रूपमा है इन्डाइरेक्टली रूपमा तपाईँको अनुरोध गरिया हो। ते कुरे नै यसो गरिदिनुहुन्छ नि त, तेत्सुदाते कुरे नै सिकाइदिनुहुन्न होइन, ओसिएते कुरे नै ते कुदासाई मासेनका ताबेते कुदासाई मासेनका ओसिएते कुदासाई मासेनका इतादाके मासेनका यसो गरिदिनुहुन्छ कि भनेको तिनैवटा फर्म है। ते फर्म प्लस मोराई ताई देशका भए यसो गर्न गरी हेर्न चाहन्छु तर सिकाइदिनुहुन्छ कि मलाई थाहा छैन तोयुको त। आइसाचु नो ह्योगेन हाई।
सुन्नु न, त्यो अघिको कोताएका निबान्देश थियो नि, त्यसमा मैले थोरै आउट जस्तो भए पनि यसो के एउटा प्रश्न राख्न चाहेँ। जस्तो त्यसमा छ नि रेपोतो दोयाते खाकेबा इका ओसिएते इदादाके मासेनका छ नि, जस्तो दोयाते खाकेबा इका भन्ने शब्द त फुचु भयो है, बिचमा सेन्टेन्समा फुचु पनि मिलाउने र लास्टमा चाहिँ त्यही नैको एकदम पोलाइट भाषा बोल्यो भने पनि फरक नपर्ने हो कि खासमा के हुन्छ हामी नर्मल्ली बोल्दा पनि?
यो इका भन्ने फुचु होइन नि हजुर।
यी देशकाको यी।
यी देशका भन्ने देशका भन्दा पनि एकैचोटि इका का भनेको प्रश्न गिमन्सी भन्छ है। यो प्रश्नवाचक, यो प्रश्नवाचक चिन्हहरू गर्ने बेलामा बिचबिचमा का आयो भने चाहिँ प्रश्न गर्ने बेलामा प्रयोग हुन्छ के। यो फुचु होइन, देशकाबाट आएको का आएको होइन है। यो चाहिँ डाइरेक्ट का जोड्दै हो के। यसरी बिचबिचमा का यसरी जोड्यो भने चाहिँ प्रश्नवाचक चिन्ह बन्छ क्या। जस्तै उदाहरणको लागि यहाँ चिन्ह छैन, उदाहरणको लागि यस्तो चिन्ह हुनुपर्ने हो गिमन्सी, यो यस्तो चिन्ह हुनु पर्यो कि त यस्तो मारु हुनु पर्थ्यो। अझ उता यो त नजाउँ हामी, मारु हुनु पर्थ्यो, मारु टाइपको हाम्रो प्रश्नवाचक चिन्ह भनेको मारु टाइपको यो टाइपको हुनु पर्थ्यो। तर यो बिचबिचमा का आयो भने यस्तो मारु सारू लेख्नु पर्दैन। यो का आउने बित्तिकै तपाईँले प्रश्न गर्ने बेलामा होइन, इकुका दोका, इकुखा भनेको जाने कि जाउँ कि होइन, इकुखा दोका होइन जाउँ कि नजाउँ, जाउँ कि भनेको नि एउटा प्रश्न हो कि होइन त, जाउँ कि नजाउँ, एउटा जाउँ कि भन्ने प्रश्न भयो, नजाउँ कि होइन, त्यस्तो प्रश्न गर्ने बेलामा प्रयोग हुने, यो फुचु होइन है साथीहरू। ल ओके, धेरै धेरै धन्यवाद। आनो रिपोतो दोयाते खाकेवा इका, यो फुचु होइन। आनो सेन्सेसँग बोलिरहेछ नि त, यो रिपोर्ट चाहिँ कसरी लेख्ने होला, कसरी लेख्दा ठिक होला, इका भनेको होइन कसरी लेख्दा ठिक होला, प्रश्न गरेको, प्रश्नवाचक चिन्ह भयो, एउटा प्रश्न भयो यहाँ। अब ओसिएते इतादाके मासेनका, सिकाइदिनुहुन्छ कि, सिकाइदिनुहुन्छ कि भनेर पोलाइट फर्ममा क्या, ते फर्म प्लस इतादाके मासेनका भनेको अघि पनि मैले भने, मैले के गर्न चाहेको छु तर मलाई त्यो गर्न आउँदैन, कसैले मेरो गरिदिए हुन्थ्यो त्यो कुरा, कसैले सिकाइदिए हुन्थ्यो भनेर आफ्नो चाहनाहरू तपाईँको यसो गर्न चाहन्छु तर त्यो काम चाहिँ कसैले गरिदिए हुन्थ्यो, सिकाइदिए हुन्थ्यो भनेर अरूलाई अराउने बेलामा प्रयोग गर्ने फर्म हो यो। ते फर्म प्लस इतादाके मासेनका, ते फर्म प्लस कुरे नै होइन, ते फर्म प्लस तपाईँको चाहिँ कुरे मासेनका भनेको चाहिँ अरूलाई अराउने बेलामा ते कुदासाई फर्मै हो डाइरेक्ट, तर अराउन नसकेर चाहिँ यो चाहिँ एकदम पोलाइट फर्ममा अराएको हो। यसो गरिदिनुहुन्छ कि, यसो गरिदिनुहोस् न भनेको होइन, यो यसो गरिदिनुहुन्छ कि भन्नुको मतलब चाहिँ त्यही हो, फेरि यसो गरिदिनुहोस् भनेकै हो, तर अलिकति भाषा मिलाएर बोल्न खोज्या हो। जस्तै ओसिएते कुदासाई तो ओसिएते इतादाके मासेनका एउटै कुरा हो हजुरहरू। ओसिएते कुदासाई भनेको चाहिँ डाइरेक्ट क्या, सिकाइदे, सिकाइदिनुहोस् भनेर अनुरोध गरे हो, अनुरोध त अनुरोध नै गरे हो नि, तर मोर देन खाताई चोत्तो खाताई भन्छ, अलिकति पोलाइट फर्म चाहिँ यो हो। त्यो कुदासाई भन्दा चाहिँ मोर देन पोलाइट फर्म हो यो। यसो गरिदिनुहुन्छ कि, ओसिएते इतादाके मासेनका सिकाइदिनुहुन्छ कि होइन, याते इतादाके मासेनका गरिदिनुहुन्छ कि।
सेन्से, मैले क्रस क्वेसन गरेँ यहाँ। खाइते इदाताइते म योरोसी देशको, यसको चाहिँ मिनिङ के हुन्छ?
त्यो चाहिँ इतादाकिमास छ, त्यहाँ इतादाके छैन क्या, इतादाके चाहिँ म फर्के पनि हुन्छ भनेको। त्यो चाहिँ तपाईँले चाहिँ मलाई फर्किन दे भन्दा पनि म फर्के पनि हुन्छ, यसो फर्किन दिनुहुन्छ कि होइन, म फर्के पनि हुन्छ, ということになります。よろしいですか、大丈夫ですかということ。ल तलतिर जाउँ साथीहरू। आइसाचु नो ह्योगेन भनेछ अभिव्यक्ति, आइसाचु भनेको ग्रेटिङ।
यहाँ बिचमा के आयो भने अर्को इमी हुन्छ हो?
हजुर, फर्म फरक हो है।
जहिले के के त्यस्तो
के मासेनका आउनु पर्यो, के मात्र आएर फरक भएन है। के आयो भने त उता तपाईँको चाहिँ फेरि खानु केमा गइहाल्छ, तर मासेनका नाइ फर्ममा आउनु पर्यो, इतादाके नाइ इतादाके मासेनका भन्ने फर्म आउनु पर्यो, यसो गरिदिनुहुन्छ कि भन्ने बेलामा। ओके, आइसाचु ह्योगेनमा जाउँ तलतिर। आइसाचु भनेको एउटा ग्रेटिङ। दोजो ओ आगारी कुदासाई, दोजो हाइरी कुदासाई, यो शब्द चाहिँ कसै घरमा तपाईँ जानुभयो अनि
जहिले चुकुते इतादाइते म योरोसी देशका भन्छ, त्यसको अर्थ चाहिँ के हुन्छ?
हजुर,
त्यो काम गर्ने ठाउँमा के तिमीले बनाऊ भन्छ अनि चुकुते इतादाइते म योरोसी देशका भन्छ जहिले, अनि के
तपाईँको चाहिँ बनाए पनि हुन्छ, बनाइदिए पनि हुन्छ, त्यो यो त नि। अब तपाईँले के भन्ने त्यसमा होइन है त। आइसाचु योगेनमा जाउँ, के छ अरू कन्फ्युज अनि अनेगाइसीमा प्रश्नहरू छ भने स्पष्ट गरेर बुझेर जाउँ है, फेरि स्किप गरे जस्तो हुन्छ। केही छ अरू नबुझेको कुराहरू यो फर्ममा, इतादाके मासेनका फर्महरूमा, ते फर्म प्लस कुरे मासेनका, बाँकी फर्म त हामीले पढ्छौँ, आत्तिनु पर्दैन, ग्रामरमा धेरै कुरा सिक्नै छ हामीले है त।
सेन्से, यो चोत्तो योरोसी देशौका भनेको चाहिँ यो
योरोसी देशौका भनेको चोत्तो दाइजोबु देशका तो यो कोतो एकैछिन हुन्छ, एकैछिन म तपाईँलाई प्रश्न गर्न सक्छु भन्ने बेला प्रयोग हुन्छ।
त्यसको चाहिँ पोलाइट फर्म हो।
त्यो चाहिँ विभिन्न अवस्थामा प्रयोग हुन्छ। चोत्तो योरोसी देशका भनेको एकैछिन हजुरसँग म कुरा गर्न सक्छु, चोत्तो यी देशका तो यो कोतो।
एकैछिन तपाईँसँग समय मिल्छ कि, समय दिनुहुन्छ कि भन्ने अवस्थामा पनि चोत्तो योरोसी देशका भन्छ। एकैछिन मलाई समय दिनुहुन्छ कि, अब के कुराकानी गर्नु थियो होला, पर्सनल कुराहरू हुन सक्छ है। चोत्तो भन्ने बित्तिकै चोत्तो सुइमासेन, चोत्तो ई देशका, चोत्तो योरोसी देशका। यो चोत्तो ई देशका भन्दा पोलाइट फर्म चाहिँ चोत्तो योरोसी देशका भन्ने फर्म चाहिँ अलिक पोलाइट फर्म है। दोजो ओ आगारी कुदासाई अथवा दोजो हाइरी कुदासाई भनेको चाहिँ कसैको घरमा जानुभयो, बाहिर बेल बजाउनु भयो, पिङ पिङ गरेर बजाउनु भयो, अनि हामी बजाउने मान्छेले चाहिँ घरभित्र छिर्नुभन्दा अगाडि ओज्यामा सिमास भन्नुपर्छ। के भन्नुपर्छ साथीहरू? ओज्यामा सिमास भन्नुपर्छ। ओज्यामा सिमास भनेको मैले डिस्टर्ब गरेँ है, हजुरको घरमा व्यस्त हुनुहुन्थ्यो होला भनेर भन्छ। त्यहाँभित्रको मान्छेले के भन्छ तपाईँलाई? दोजो ओ अगाडि कुदासाई भनेको चाहिँ भित्रै आउनु न, भित्रै आउनुहोस् भनेर बोलाउने बेलामा दोजो ओ अगाडि कुदासाई अथवा दोजो हाइरी कुदासाई पनि भन्छ, हाई दोजो पनि भन्छ साथीहरू छ भने धेरै सर्ट फर्ममा के दोजो सक्यो, आऊ न आऊ भित्रै है। तर मोर देन पोलाइट फर्ममा अहिले पढिरहेको चाहिँ हामीले ओक्याकु सामाना बाहेक कस्टमरको खण्डमा अथवा कसै पाहुना पातको खण्डमा हामीले दोजो ओ अगाडि कुदासाई अथवा दोजो ओ हाइरी कुदासाई, हाइते कुदासाई नभनेर ओ हाइरी कुदासाई भने चाहिँ अस्ति हामीले भर्खर पढेको ओ अनि गो अगाडि लाएर पछाडि कुदासाई लगायो भने के भन्छ अरे साथीहरू?
More than polite.
More than polite form भन्छ है। त्यही हिसाबले गर्दा हामीले यसरी ओ अथवा गो अगाडि लगाएर चाहिँ कुदासाई। अब ओ र गो कस्तो अवस्थामा लाउने भन्ने विषयमा मैले त्यहाँ क्लास गराएको छु, त्यो भिडियोहरू हेर्नु होला, नझुकिनु होला है। भिडियो हेर्नुपर्छ। अहिले भर्खर प्रेजेन्ट भएको साथीहरूलाई त अब एकदमै कहाँ छिरे छिरे के पढे पढे हुनु स्वाभाविक हो। यो बिस्तारै मैले पढाउने बानीहरू हुँदै गएपछि ठिक लाग्दै जान्छ। सुरै दिनमा तपाईँले बुझ्दैन, कति विद्यार्थी केही एक दुईजना विद्यार्थीहरू बिचदेखि पनि म क्लास लिन्छु जोइन हुन्छु भनेर प्रवेश गर्नु भएको छ, उहाँहरूलाई अलिकति गाह्रो भयो होला, बाँकीले चाहिँ बुझिरहनु भएको छ जस्तो लाग्छ। यहीँ छ ओज्यामा सिमास भनेको है। कसै घरमा जाने बेलामा हामीले त्यो छिर्ने बेलामा ओज्यामा सिमास भन्नुपर्छ। दोजो ओखाके कुदासाई, भर्खर पढेको फर्म जस्तो लाग्यो, हजुरहरूले बिर्सिनु भयो कि है? ओखाके नि नाते होइन, ओमाची कुदासाई भने कोचिरानो सोफानी ओखाके नि नाते ओमाची कुदासाई भने यो ओखाके कुदासाईको नेपाली अर्थ के अरे साथीहरू?
यहाँ बस्नुहोस्।
बस्नुहोस्। सुवाते कुदासाईको पोलाइट फर्म के रहेछ त? ओखाके कुदासाई। सुवारुको खाकेरु, ए खाकेरु भनेको त देनवा ओ खाकेरु, फोन डायल गर्नु होइन र सेन्से होइन भनेर धेरैले भन्नुहुन्छ। धेरै अर्थ लाग्छ नि इमिगा ताकुसा नारीमास, यसको अर्थ चाहिँ धेरै अर्थ छ। त्यही हिसाबले यो खण्डमा चाहिँ खाकेरु भनेको चाहिँ सुवारुको पोलाइट फर्म रहेछ भनेर दिमागमा राख्नु ल। खाकेरु सबैजनाले है, अस्ति पनि हामीले अध्ययन गरिसकेका छौँ। अब यहाँ भनेको चाहिँ दोजो ओखाके कुदासाई भनेको चाहिँ फोन डायल गर्नुहोस् भने होइन, यहाँ प्लिज बस्नुहोस् न भनेको ओखाके कुदासाई। दोजो कोचिरानो सोफानी ओखाके नि नाते स्यो स्यो ओमाची कुदासाई भन्छ नि कस्टमरलाई, प्लिज एकैछिन यता सोफातिर बसेर पर्खिनुहोस् न, तेन्च्यौ चाँडै आउनुहुन्छ। एउटा स्याइन कर्मचारी छ, एउटा बुच्यौ छ। बुच्यौ भनेको त्यो ब्रान्चको म्यानेजर, निकै ठुलो मान्छे हो त्यो डिपार्टमेन्टको। बुच्यौ भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ। स्याइन भनेको हामी जस्तै इम्प्लोइ, हामी जस्तै मजदुर काम गर्ने। बुच्यौ भनेको त्यहाँको कम्पनीको ठुलो मान्छे। अब यतिखेर पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ है। हुन त यो शब्द तपाईँले ओसाकिनी सिचुरेसीमास भन्ने शब्दहरू युज गरिरहनु भएको शब्द हो कि होइन है? हो नि है साथीहरू, बोलिरहनु भएको शब्द हो, युज गरिरहनु भएको शब्द हो। यो एउटा आइसाचो हो। यो ओसाकिनी सिचुरेसीमास भन्ने शब्द चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि अरू स्टाफभन्दा तपाईँको काम छिटो भयो, जस्तै कसैको काम बिहानको छिटोको हुन्छ, हायाको काम हुन्छ, हायाबान भनेको छिटोको, कसैको ओसोबान ढिलोको हुन्छ, कसैको निकिन डे काम हुन्छ, कसैको याकिन नाइट ड्युटी हुन्छ। जे अवस्था जस्तो सुकै अवस्था भए पनि तपाईँ हायाबान आउनुभयो, हायाबान आएको मान्छे बिहान 5-6 बजी काममा आउनु भन्छ नि, बेलुका 3 बजी 3:30 बजी घर फर्किने बेला हुन्छ। अब त्यहाँ त अरू स्टाफहरू त काम गरिरहेको अवस्था हुन्छ। त्यतिखेर हामीले आइसाचो गर्ने भनेको ओसाकिनी सिचुरेसीमास भनेर चाहिँ ग्रेटिङ गरेर सलक्कै शरीर निहुराएर टाउको झुकाएर चाहिँ निस्किने बानी हुनुपर्छ है। अब उनीहरूले के भन्छ त तपाईँलाई, त्यो त्यहाँ बस्ने मान्छेहरूले ठुलो मान्छे हो भने तपाईँलाई के भन्छ? गोकुरो सामा, ओचुकारे सामा, ओचुकारे सामा देश, ओचुकारे सामा देशिता भन्दैन क्या तपाईँलाई। हेर्नु त के भन्दो रहेछ? गोकुरो सामा, एकदम ठाडो हो यो चाहिँ।
किनभने आफूभन्दा सिनियर हो नि, बुच्चियो भनेको कम्पनीको ठुलो मान्छे हो, तेन्च्यो भनेको तपाईँको पसलको ठुलो मान्छे हो। बुच्च्यौ, तेन्च्यौ, स्याच्यौहरूले चाहिँ यसरी तपाईँको चाहिँ गोकुरो सामा, ओत्सुकारे सामा भन्दो रहेछ। तर तपाईँले चाहिँ ओत्सुकारे सामा, गोकुरो सामा भन्नु मिल्दैन कि ठुलो मान्छेलाई।
ओत्सुकारे सामा देसिता।
ओत्सुकारे सामा देसिता भन्ने। किन ओत्सुकारे सामा देसिता प्रयोग, ओत्सुकारे सामा देस किन भनिएन? किनभने उहाँ त काम सकिसक्नु भएको छ होइन, उहाँ त अब तपाईँ त बस्ने हो, अनि उहाँलाई त ओत्सुकारे सामा देसिता भन्नु पर्यो नि त। ओके, यो चाहिँ एउटा आइसाचु हो। ओत्सुकारे सामा देसिता भनेको छ तपाईँको स्याइनले बुच्यो अगाडि जानुपर्ने अवस्थामा। ल, हामी अगाडि जाने बेलामा त हामीले ओसाकिनी सिचुरेसिमास भनेर ग्रिटिङ गर्यो, बुच्योले गोकुरो सामा अथवा ओत्सुकारे सामा भनेर हेन्जी पनि दिइसक्यो। अब तपाईँको चाहिँ बुच्यो अगाडि जाने भयो तपाईँभन्दा, उनीहरूले भन्छ ओसाकिनी, फुचुमा के एकदम सर्ट फर्ममा
ओसाकिनी मात्र भन्छ,
सक्यो, अरू केही पनि भन्दैन, ओसाकिनी भन्छ। अब तपाईँले बुझ्नु पर्यो, ए अगाडि जाँदो रहेछ है, तपाईँलाई ग्रिटिङ गरेको उहाँले सम्मानै गरेर गरेको, तर अलिक ठाडो भाषामा गरे हो। ल है, म अगाडि निस्केँ है, तपाईँहरू काम गर्नुहोस्, दुःख गर्नुहोस्, तोयु कोतुन नारीमास। अब हामीले के भन्नु पर्यो? ओत्सुकारे सामा देसिता है, ओत्सुकारे सामा देसिता।
मान्छेहरूले त ओसाकी मात्रै पनि भन्छ नि, त्यो पनि भन्नु।
आफूभन्दा ठुलो मान्छेले ओसाकिनी, ओसाकी प्रयोग गर्दो रहेछ। भनेपछि यो शब्द त हजुरले कम्पनीमा 100 जनाले प्रयोग गरिरहनु भएको जस्तो लाग्छ, मैले धेरै व्याख्या गर्नु पर्दैन है, पर्छ त? पर्दैन।
पर्दैन।
ज्या सोरेदेवा रेन्स्यु नि सुसुमी मास्यो, रेन्स्युमा जाउँ है त साथीहरू। अब मैले अघि भने
सेन्से, यहाँ एउटा कुरा चाहिँ ओ अगाडि कुदासाई ओकोसी कुदासाई भन्न मिल्छ कि मिल्दैन?
ओकोसी कुदासाई भनेको फरक हो हजुरहरू। ओकोसी कुदासाई भनेको चाहिँ जस्तै तपाईँहरू खाइमोनो जानुभयो, खाइमोनो जाँदाखेरि केही सामानहरू बिर्सिनु भयो, त्यतिखेर तपाईँको चाहिँ सामानहरू लिनको लागि यहाँसम्म आइदिनुहोस् न, घरभित्र आइदिनुहोस् भन्ने बेलामा चाहिँ आगारी कुदासाई। तपाईँको चाहिँ यो ठाउँसम्म आइदिनु न भन्दाखेरि ओकोसी कुदासाई। कि ते कुदासाईको सोन्केगो के हो साथीहरू? ओकोसी कुदासाई। आइदिनुहोस् न यहाँसम्म भनेर भन्दाखेरि ओकोसी कुदासाई। नानी नानी ना तपाईँको चाहिँ बानको यति यति बानको चाहिँ यति यति तपाईँको नम्बरको डिपार्टमेन्टमा चाहिँ यो नाम गरेको कस्टमर चाहिँ ओकोसी कुदासाई आइदिनुहोस् भनेर। आगारी कुदासाई र ओकोसी कुदासाई भनेको जेन जेन चिगाइदिएस् नै मिनासान। यो ओ आगारी कुदासाई भनेको चाहिँ घरभित्र आउनुहोस् भनेर तपाईँको चाहिँ घरभित्र प्लिज कम इन भन्ने बेलामा प्रयोग गर्ने हो। ओकोसी कुदासाई भनेको चाहिँ तपाईँले सामानहरू हराउनु भयो, बिर्सिनु भयो अथवा अनि त्यहाँ चाहिँ अनाउन्स गर्छ, भाषण गर्छ, तपाईँले सामान बिर्सिनु भएको छ, तपाईँ लिनलाई यहाँसम्म आइदिनुहोस्, को को मादे ओकोसी कुदासाई होइन भनेर तपाईँलाई भन्ने बेलामा चाहिँ ओकोसी कुदासाई भन्छ। फरक हो है त्यो।
सेन्से
है।
आगाते कुदासाई र ओ अगाडि कुदासाई डिफ्रेन्ट चाहिँ हो र सेन्से?
आकेते कुदासाई।
होइन, आकेते होइन, जस अब हामीले कामबाट छुट्टी भएपछि टेन्सीहरूले आगाते कुदासाई भन्नुहुन्छ नि त।
फरक हो, फरक हो हजुर। त्यो फरक हो है।
कुदासाई भनेको जानुहोस् भन्न खोजेको।
साकी आगातेमा यी हो ने, त्यो शब्द धेरै प्रयोग गर्छ होइन, काम गरिरहेको
अगाडि काटेर तिमी जाँदा हुन्छ भने
भने सँगै काम गरिरहेछौँ कम्पनीमा, अनि उसलाई चाहिँ अलिक ढिलो भयो अथवा उसको केही मिटिङहरू, ठुलो मान्छेहरू प्रायः ढिलै जान्छ, प्रायः मिटिङ सिटिङ हुन्छ, के किरो कुसुरो गर्नुपर्ने हुन्छ, अनि तपाईँको नाम लिएर है तपाईँको सुजता सान साकी आगातेमा यी हो भनिदिन्छ है। साकी आगातेमा यो भनेको अगाडि गए पनि हुन्छ भनेको प्रसङ्ग अनुसार आगारू एउटै कुरा हो, तर तपाईँको चाहिँ प्याटर्न चाहिँ फरक, हामीले अवस्था अनुसार बुझ्नुपर्ने हुन्छ है। तिमी अगाडि निस्किए पनि हुन्छ भनेको, आगारू भनेको निस्किनु है त, अथवा जानु, तपाईँ काम यहाँ छोडेर चाहिँ अब घर लाग्दा पनि हुन्छ भन्ने अर्थ लाग्छ। त्यो काम गरेको क्षेत्र छोडेर जाँदा पनि हुन्छ भनेको है। फेरि कामै छोडेर भोलिदेखि नआउने गरी होइन, आजको लागि यो काम सक्यो तपाईँको लागि, यहाँ म गर्छु बाँकी कुरा, तपाईँ अगाडि निस्किँदा हुन्छ भन्दाखेरि आगाते म यो भन्ने शब्दहरू युज गर्छ। ल ओके, तलतिर जाउँ साथीहरू। अब एक्जाममा हाम्रो कसरी आउँदो रहेछ त यो प्याटर्नमा चारवटा क्वेसन दिमागमै राख्नुलाई यस्तो खालको प्याटर्न त तपाईँले मिस्टेकै गर्नु भएन। अघि मैले भने नम्बर तान्ने नै हामीले लिसनिङबाट हो। लिसनिङ राम्रो गर्न 60मा 60 ल्यायो भने बाँकी 19 19 ल्याउँदा पास हुने हो है। तिनवटा सेक्टरमा 19 19 कटाउनु पर्छ हामीले। फेरि 19 19 60 ल्याउँदा पास हुन्छ, एभरेज 60 57 ल्याउँदा पास हुन्छ त चाहिँ हुँदैन। 95 ल्याउनु पर्यो है 180मा। 95 भनेको त राम्रै मार्क्स ल्याउनुपर्छ तपाईँले, 95, 25 25 त्यहाँ 75 ल्याउँदा पनि फेल भयो हामी। कति कम्तीमा पनि आधा उधी मिलाउनुपर्छ हामीले है। जस्तै लिसनिङको तपाईँले 60 नै मिलाउनु भयो भने त 60 नमिलाउनु ल, 60को 60 किन गर्ने, 40देखि माथि मिल्यो भने बाँकी तपाईँको गिरी गिरी दोखाइ र तपाईँको चाहिँ उता मोजी गोई खान्जी बुनपो तिनवटाको चाहिँ गिरी गिरी पास गर्दा पनि मजाले पास हुन्छ। सजिलो छ नि, 180मा आधा पनि ल्याउन सकेन भने त तपाईँको यत्रो दुःख गरेर पढेर त के अर्थ हुन्छ रहन्छ त है। त्यो पनि नेपालीमा 99% नेपालीमा बोलिरहेको हुन्छ। ओके, 20मा छौँ साथीहरू, 1 नम्बरको लिसनिङ छ। अघि मैले भनिहालेँ यहाँ ここで何も印刷されていませんので हैन, केही पनि छापेको छैन। हेर्नु त, चित्र बाहेक केही पनि छैन, अक्षरहरू केही छापेको छैन। तपाईँले यहाँको चित्र हेर्ने अनि हाम्रो फोकस चाहिँ यहाँ दिनु पर्यो है। याजिरुसीको व्यक्तिले यो व्यक्तिलाई के भन्नुपर्छ भनेर क्वेसन सोध्छ। अब यहाँको बामेन हेर्दाखेरि तपाईँले के बुझ्नुभयो ल भन्नुहोस् त, के गरेको जस्तो देखिन्छ बामेन?
टिभी हेरेर
एउटा व्यक्ति
टिभी हेरेर हल्ला गरेको छ, उताको चाहिँ
डिस्टर्ब
अर्को व्यक्ति चाहिँ मजाले अध्ययन गरिरहेको छ। रिसाउने व्यक्ति को छ? याजिरुसी नो हितोगा ओकोतेमास ने रिसाइरहेको छ। अब ओकोत्ता रिउ वा नान देसु का, रिसाएको रिजन के हो अथवा यसले के भन्नुपर्छ अब यो व्यक्तिलाई? उसले ठुलो आवाजमा हेर्नु, त्यत्रो ठुलो ठुलो आवाज निकालेर चाहिँ टिभी सुनिरहेछ, टिभी हेरिरहेको छ, रेडियो सुनिरहेको हुन्छ होला, टिभी त हेरिरहेको हुन्छ नि त। गोमेन ने। ओके, अब 20 नम्बरको ट्र्याक सुनौँ है त। म्युट गर्नु होला ट्र्याक सुन्ने बेलामा सबैजनाले, नबुझेको खण्डमा 何回でも質問してもいいよ。
練習1番。
本を読んでいますが、テレビの音がうるさいです。何と言いますか？
1、
ちょっとテレビの音小さいんだけど。
2、
ちょっとテレビを消してくれない？
3、
ちょっとテレビ見えないんだけど。
2番。
2番。2番、それも。
सबैजना 2番 कमेन्ट गर्नुहोस्, आफ्नो आफ्नो कमेन्ट गर्नुहोस् ओनेगाइसिमास।
2番です。
जे अरूले जे भने त्यही लाग्ने, 2番 नहुन पनि सक्छ है साथीहरू, मिस्टेक गर्दा केही फरक पर्दैन।
もう一度お願いします、先生。
じゃあ皆さんもう一度聞きますよね。फेरि एकचोटि सुन्ने है, सुन्नुहोस् ध्यान दिएर।
1番。
本を読んでいますが、テレビの音がうるさいです。何と言いますか？
1、
ちょっとテレビの音小さいんだけど。
2、
ちょっとテレビを消してくれない？
3、
ちょっとテレビ見えないんだけど。
2番先生。
2番。
言いますか？
何番？
2番先生。
2番。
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 2番、一番भन्ने पनि हुन्छ, इचिबान दिपक सान ने होइन, इचिबान पनि हुनसक्छ है साथीहरू है। इचिबान दिपक मोक्तान सान, अरू इचिबान भन्ने कोही हुन्छ? इचिबान र सानबान भन्ने टाइप गर्नुहोस् त।
त्यहाँ चाहिँ डाइरेक्ट मार भनेको छ।
ल ओके, ज्या मिनासान ने मोत्तोमो तेकितौ ना कोताए वा दिपुसान mo ichiban desu ne। मोत्तोमो तादाशी कोताए वा निबान desu ने। निबान। निबान भन्ने साथीहरूले 100% मिलाउनु भएको छ, तपाईँहरू उत्तीर्ण भइसक्नु भएको छ यो हाम्रो टेस्टमा। ल मैले नेपालीमा व्याख्या गरिदिन्छु अब किन मिस्टेक भयो तपाईँको, के भएर मिस्टेक भयो भन्ने विषयमा है त। ध्यान दिएर म्युट गरेर सुन्नु होला, नबुझेको बेलामा म बोलिसकेपछि मात्रै प्रश्न गर्नु होला, बिचबिचमा प्रश्न गऱ्यो भने तपाईँले कुरा बुझ्नुहुन्न।
本を読んでいますが、
होन ओ योन्दै मासगा, योन्दै मासगा किताब पढिरहेको छ तर
テレビの音がうるさいです。
टेलिभिजनको आवाज चाहिँ एकदम उरुसाइ छ, म्युट गरिदिनु न है। त गफ कमेन्ट कता कता है, म्युट गरिदिनु न। यत्रो भनिरहेछ है, सिरियस हुनुपर्छ है, सिरियस भयो भने त जिन्दगीले ठग्छ। भगवान्ले पनि तपाईँलाई चाहिँ अर्कोचोटि परीक्षा दिनुहोस् भनेर भन्छ है।
नेपाली बुझ्दैन देखा सेन्से।
योचोटि चाहिँ गोमेन नासाई है, चिखाइनी भनेको अर्कोचोटि पनि के गर्नुहोस्, प्रयास गर्नुहोस् भनेर चाहिँ रिजल्ट पनि त्यस्तै आउँछ। योचोटि गोमेन नासाई भनिदिन्छ क्या तपाईँलाई भोलि पर्सि रिजल्टले, मैले भनेको होइन है, रिजल्टले। त्यही भएर ध्यान दिनु होला, सिरियस हुनुपर्छ।
何と言いますか？
भने चाहिँ के भनेर भन्नुपर्छ? यो याजिरुसीको व्यक्तिले पुस्तक पढिरहेको छ, यताको व्यक्तिले ठुलो आवाजमा टेलिभिजन हेरिरहेको छ, के भनेर भन्नुपर्छ भनेर प्रश्न गरेको छ। कसले? छोर यो किताब पढ्ने मान्छेले के भन्नुपर्छ? अब यता चाहिँ ठुलो टेलिभिजन तपाईँको चाहिँ आवाज ठुलो निकालेर हेरिरहेको छ। चारवटा क्वेसन आउँछ यस्तो प्याटर्नमा भोलि फाइनल एक्जाममा, सिरियस हुनु परेन।
1、
ちょっとテレビの音小さいんだけど。
2、
ちょっとテレビの音小さいんだけど भनेको अलिकति टेलिभिजनको तपाईँको चाहिँ आवाज सानो छ, अलिक ठुलो बनाइदियो भनेर भन्नुपर्छ त? अझ ठुलो बनाइदियो भन्नुपर्छ? पढिरहेको मान्छेले त्यसो भन्छ होला र? पक्कै पनि भन्दैन। त्यही भएर एक नम्बर लाउने साथीहरू फेल। अब यहाँ चाहिँ किताब पढिरहेको छ, यता चाहिँ ठुलो आवाजले टेलिभिजन हेरिरहेको छ, अलिक ठुलो बनाइदेऊ भनेर भन्दैन होला नि है पुस्तक पढेको मान्छे, उसले पनि टिभी हेरेको भए पो भन्थ्यो त। त्यही भएर चित्र हेरेर अवस्था बुझ्नुपर्छ है हामीले।
ちょっとテレビを消してくれない？
ちょっとテレビを消してくれない, くれない हेर्नु त, 消してください भन्ने जस्तै अर्थ हो, तर अलिकति अप्रत्यक्ष रूपमा अलिक सम्मानित भाषामै बोले उसले। एकैछिन यसो टेलिभिजन बन्द गरिदिन सक्दैनौ अथवा बन्द गरिदिन सक्नुहुन्छ कि हजुर, म यहाँ पढिरहेको छु भन्ने टाइपको अर्थ लाग्छ। त्यसैले म त म तेकितौना कोताए म निबान देश।
3、
ちょっとテレビ見えないんだけど。
ちょっとテレビ見えないんだけど भनेछ होइन। एकैछिन मैले चाहिँ टेलिभिजन राम्रोसँग देखिनँ भनेको, टिभी देखिनँ भनेको, मिएनाइन त के त देखिनँ तर भन्ने टाइप, देख्न सकिनँ तर भन्ने टाइप। सोसिते कोतायो भने भन्दैछ नि। यहाँसम्म नबुझेको कुराहरू अझै पनि नबुझेको व्यक्तिहरू हुनुहुन्छ भने या दोन दोन सुमन सिते म इयो मिनासा। ज्या सरे देवा नानी म मन्दैगा नाखा तर निजिउ इची बानी सुसुमी मासे हुने। ल 21 नम्बरको निजिउ इचीको सिडी नम्बर 2 को पनि लिसनिङ सुनौ। यो पनि ठ्याक्कै फाइनल एक्जाममा आउने प्याटर्नै हुन्। अब यही आउँछ भनेर भन्दिनँ मैले फेरि है, यस्तै प्याटर्नमा आउने हो, यस्तै याजुरिसी लगाएर हामीलाई जम्मा फाइनलमा चारवटा मन्दाईको चारमै हो। फेरि मन्दाई पनि याद गरिराख्दा हुन्छ, मन्दाईको चारमा यस्तो क्वेसन आउँछ। अघि मैले भने रे चारवटा यस्तै याजुरिसी लगाएको चिन्ह आउँछ, अनि विद्यार्थीहरूले के बुझ्दो रहेछन् भने ए यो त चारवटा मध्ये यो चाहिँ अप्सन होला, यो चारवटा मध्ये एउटा छान्नु पर्ने रहेछ अनि एउटा लिसनिङ सुन्छन्, अनि हावाको तलमा हच्चको भरमा एउटा टिक लगाएर बढ्छन्, अनि तिनवटा तपाईँको लिसनिङ त छुट्यो नि त। वास्तवमा चारवटा प्रश्न सोधिया हो। यो एउटा प्रश्न हो हाम्रो लागि हो, अर्को चित्र यस्तै छ भने अर्को प्रश्न हो, त्यसरी बुझ्नु पर्यो है। ल अब के भनेर के गर्नु खोजेको छ, पक्कै पनि यसो हेर्दाखेरि ओक्याकुसामा जस्तो देखिन्छ, बाहिर देखाएको टाइकोट लाएर। अब यहाँ चाहिँ भित्र काम गर्ने पसलको मान्छे अथवा अफिसको मान्छे नै होला, टाइकोट नै लाएको छ। यतातिर बस्नुहोस् न भनेर यहाँ सोफा पनि देखिरहेको छ बस्ने ठाउँ। यो छोरी मान्छेले चाहिँ के भन्नुपर्छ अब, नान्तो इमासका होइन, तपाईँको चाहिँ यो याजिरुसी नो हितोवा नान्तो इमासका, यो याजिरुसी लाएको मान्छेले यसो एरो देखाएको मान्छेले यो मान्छेलाई के भनेर भन्नुपर्छ भनेर क्वेसन गरिरहेको छ। अब हामीले अलिकति सुन्नुपर्छ थोरै, के को विषयमा अलिकति कन्भर्सेसन नभए पनि थोरै यस्तो यस्तो भएको हो, यसरी आएको छ भन्ने कुरा स्पष्ट बुझ्नुपर्छ। 21 नम्बर हेरौँ है साथीहरू।
2番。
2番。
会社にお客さんが来ました。ここで待ってもらいたいです。何と言いますか？
1、
どうぞおかけになってお待ちください。
2、
どうぞお待ちしています。
3。
どうぞここでお待ちしてよろしいですか？
何番ですか？答えは。कमेन्ट गरे पनि हुन्छ होला, धेरै भयो भने कमेन्ट गर्नु।
一番。
सबैजना जीवन हो।
センセ一番。
सानबान लक्ष्मी गुरु घिसिङ सान सानबान लक्ष्मी घिसिङ सानबान।
अरू दुर्गा सान सानबान, दुर्गा सान सानबान।
सानबान देश सेन्सेई।
सानबान, सबैजना सानबान। सानबान भन्नेले कमेन्ट गर्नुहोस्। सानबान भन्नेले फेरि कमेन्ट गर्नुहोस् सबैजनाले, अघि गरेकोले होइन, नगरेकोले, सानबान हो जस्तो लाग्नेले। सानबान सानबान ने कुमारु सान सानबान।
मलाई त इचिबान जस्तो लाग्छ।
じゃあ皆さんもう一度聞きましょう。
पल्ट सुन्नु पर्यो सेन्सेई।
फेरि एकचोटि सुनौ है, रि गरौँ। じゃあ繰り返してもう一度聞きましょう。
2番。
会社にお客さんが来ました。ここで待ってもらいたいです。何と言いますか？
1、
どうぞおかけになってお待ちください。
2、
どうぞお待ちしています。
3、
どうぞここでお待ちしてよろしいですか？
3番。
3番先生。
3番先生。
一番。
अघि मिस्टेक भयो,
इचिबान जस्तो लाग्यो।
一番。
हल्ला नगरी कमेन्ट गर्नुहोस् त, हल्ला नगरी कमेन्ट
म त इचिबानमा छु है।
कमेन्ट गर्नुहोस्, कमेन्टबाट हामीले जज गर्छौँ। हल्ला गऱ्यो भने त यहाँ सबै तपाईँको यत्रो धेरैजना छ, 165 जना छौँ अहिले पनि है। इची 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 बहुमत धेरै आएको छ है। इची सानबान भन्ने कोही हुनुहुन्छ? सबै सुध्रियो त। दुर्गा सान पनि इचिबान आयो त नि। दुर्गाजी अघि त सानबान हुँदै हुनुहुन्थ्यो है। ल सानबान भन्नेले मात्र कमेन्ट गर्नुहोस् त। सानबान भन्ने मात्र साथी मैले फिल्टर गर्न सकिनँ यहाँ माथि कमेन्ट कहाँ। सानबानले मात्र कमेन्ट गर्नु न, अरूले नगर्नु। सानबान सन्तोष घरती सान सानबान, हाम्रो अर्को कुर्सिला थापा सानबान, अर्जुन सानबान, सुमन खड्का सानबान। त्यहाँ मत्तोम तेकितौना कोताए वा इचिबान देश ने मिनासान। मिना बसेल सान सानबान साइगोमा सानबान देश ने। でも適当な答えは3番じゃなくて1番ですよ、皆さん。1番。あら、なんで1番ですかभन्ने खालको तपाईँको आयो होला होइन। किमचीमा किन एक नम्बर भयो, कसरी भयो, खुल्दुली लागेको होला। त्यो खुल्दुली मैले बिस्तारै मेटाइदिन्छु है त।
दुइटै मिल्ने जस्तो छ क्या सेन्सेई है।
सुन्नुहोस् है।
2番。
2番。
会社にお客さんが来ました。
会社にお客さん来ました。कम्पनीमा, कम्पनी रहेछ है यो, कम्पनीमा कस्टमर आउनुभयो।
ここで待ってもらいたいです。
ここで待ってもらいたいですभनेको चाहिँ यहाँ बस्न लगाउन चाहने उसको इच्छा छ, अथवा पर्खिन लगाउने भनौँ न। माते भनेको के हो साथीहरू? माते मोराइताई भनेको यहाँ पर्खाउन लाउने चाहना छ, यहाँ पर्खाउन लाउने चाहना छ उसको।
वेट गराउनु।
अब पक्कै पनि ठुलो मान्छे छैन होला क्या, ठुलो मान्छे छैन, एकछिन पर्खिनुहोस् न भनेर यहाँ भनेर देखाइरहेको छ ठाउँ सोफामा। कहाँ भन्दाखेरि उभिएर होइन, त्यहाँ यो सोफामा बसेर चाहिँ पर्खाउन लगाउने चाहना छ।
何と言いますか？
के भनेर भन्नुपर्छ अब? यहाँ बसेर पर्खिनुहोस् भन्दाखेरि के भनिन्छ त पोलाइट फर्ममा कस्टमरलाई, त्यो पनि पोलाइट फर्ममा। उसको चाहना के छ त? यहाँ बसेर पर्खाउन लाउने चाहना छ।
1、
इची।
どうぞおかけになってお待ちく
दोजो ओ खाके नि नाते
さい。
नेते भनेको छ।
है, नेते भनेको छैन है, सुन्नु।
माते।
त्यसले कसो नेते सुनेर पो माथि
नेते जस्तो पो लागेको थियो।
नेते सुनेर हो कि मैले। नेते।
ल ल फेरि सुन्नुहोस् फेरि।
会社にお客さんが来ました。
お客さんに来ました。
ここで待ってもらいたいです。
ここで待って、ねってじゃなくて待って、ここで待ってもらいたいです。यहाँ चाहिँ पर्खिन लाउने चाहना छ अथवा पर्खिन लाउँछु भनेको।
何と言いますか？
के भनेर भन्नुपर्छ अब यहाँ पर्खिन लाउँदाखेरि?
1、
इची।
どうぞおかけになってお待ちください。
どうぞおかけになって、おかけになってभनेको यहाँ बसेर, प्लिज बसेर। ओमाची कुदासाई भनेको के हो?
पर्खिनुहोस्।
पर्खिनुहोस्। अनि कोताए कति नम्बर रहेछ त? इचिबान।
त्यो पनि हातले देखाइरहेको छ नि त। यहाँ बस।
どうぞお待ちしています。
यो तिन नम्बर पनि।
दोजो म्युट गर्नु न, मैले भनिरहेको छु है, भनिरहेको छु। दोजो तपाईँको चाहिँ पर्खिरहेको छु भनेर, प्लिज पर्खिरहेको छु भन्ने टाइपको त्यो सेन्टेन्स चाहिँ अलिक अल्ट्रा टाइप भयो। 2 नम्बर मिल्दै मिलेन। तपाईँहरूले 3 हाल्नु भएको छ धेरैजनाले, किन 3 मिलेन त?
3、
どうぞここでお待ちしてよろしいですか？
दोजो प्लिज यहाँ पर्खिँदा ठिक हुन्छ होला होइन, यहाँ पर्खिँदा ठिक हुन्छ होला भन्ने कि यतातिर बसेर पर्खिनुहोस् भन्ने हो त। पर्खिँदा ठिक होला होइन? हामीले त के भन्दा मेरो चाहनै के छ त, मेरो इन्टेन्सन नै उहाँलाई चाहिँ यहाँ पर्खाउन मेरो चाहना छ, यहाँ पर्खिँदा ठिक हुन्छ भन्ने हो कि यहाँ बसेर सोफामा बसेर एकछिन पर्खिनुहोस् न प्लिज भन्ने हो त, होइन? हामीले भन्ने भनेको यतातिर बसेर त ठाउँ पनि भनेको छ है, यसरी हात पनि देखाएर छ हेर्नु त, यतातिर बसेर कोचिरानो सोफानी तपाईँको चाहिँ ओखाकिनी नाट्ते ओमाची कुदासाई, यतातिरको तपाईँको सोफामा बसेर पर्खिदिनुहोस् न।
सेन्सेई, सामबानको चाहिँ ओक्याकुसामाले भन्न मिल्ने जस्तो छ है।
सुन्नुहोस् है।
どうぞ、ここでお待ちしてよろしいですか？
भनेर के भनेको त?
3。
どうぞ、ここでお待ちしてよろしいですか？
कृपया प्लिज होइन, यहाँ पर्खिँदा ठिक होला भनेको चाहिँ अब उल्टो मैले यहाँ पर्खिँदा ठिक होला भन्ने त अब कसले भन्ने हो त? यसले त यो व्यक्तिले त भन्दैन होला, उसले उसको चाहना त पर्खिनुहोस् है भन्ने छ, पर्खिन लाउने चाहना छ भनेपछि यो त कसले भनेको हो?
ओक्याकुसामाले।
ओक्याकुसामाले भनेको। यहाँ पर्खे पनि हुन्छ, यहाँ बसे पनि हुन्छ, तोयुको त। सोसिते मोत्तोमो तेकितौ ना कोताए वा इचिबान। एक्जाममा झुकिनु भएन, यस्तै आउँछ फेरि, यस्तै आउने हजुरहरू। त्यसको लागि चाहिँ अब सुनेर प्र्याक्टिस गर्दा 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 अभ्यास गरेर हामी पर्फेक्ट भएर जाने हो, झुकिनु भएन नि है।
यसको लागि चाहिँ सेन्सेई केन्जेओको र सोन्केको जान्ने हो भने यो सजिलो हुन्छ, किनकि कन्भर्सेसन सर्ट हुन्छ नि त।
के सुनेर हो सेन्सेई?
एकदम एकदम सोन्केको पनि जानु पर्यो, केन्जेको पनि जानु पर्यो, सबै जान्नु पर्यो है त।
त्यति छुट्याउने पनि सजिलो हुन्छ।
एकचोटि लास्ट सुनौ है त साथी, एकचोटि लास्ट फेरि सुन्नु, अझै कति त कन्फ्युज हुनु होला, के भन्यो होला सेन्सेले, अझै कुरा बुझिएन भन्ने साथीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ नि त।
2番。
会社にお客さんが来ました。ここで待ってもらいたいです。
ここで待ってもらいたい。
何と言いますか？
1。
どうぞおかけになってお待ちください。
2。
どうぞお待ちしています。
3。
どうぞここでお待ちしてよろしいですか？
कृपया भन्ने हुँदैन है फेरि, यहाँ पर्खे पनि हुन्छ अनि अगाडि दोजो पनि छ फेरि, सेन्टेन्स चाहिँ अल्ट्रा अल्ट्रा टाइपको छ।
सेन्से लास्टमा के त्यो का भन्दाखेरि गा सुनिन्छ नि, म त गा सुन्छु, हजुरले के सुन्नुहुन्छ?
काई भनिरहेछ, गा भनेको छैन, का भनेको छ।
नात्तेलाई नेत्ते सुनेर त तनाव छ अनि।
त्यो
नै कुनै पनि प्रश्न गर्दाखेरि का लाउनु पर्छ
नातेलाई
का नै हुन्छ, का नै
नि सेन्से।
बिग्रेकै त्यही सुनेर हो।
जस्तो हामी अलि लामो गरेर का भन्छौँ नि।
तपाईँले उच्चारण हजुर।
जस्तो त्यति बेला अनि यो जापानिजहरूले बोल्दाखेरि म चाहिँ गा सुन्छु क्या।
होइन, का नै भनिरहेको हुन्छ यो त। को अब का र खा तपाईँको चाहिँ दुइटैमा खा भन् बढी सुनिन्छ, गा चाहिँ सुनिँदैन है। गा भन्ने हो त अब डाइरेक्ट गा नै भनिरहेको हुन्छ, त्यो सुनाइ मात्र अब अलिकति ध्यान दिएर सुन्नु पऱ्यो, मजाले सुन्नु पऱ्यो है त। योरोसी देशका भनेको हुन्छ, यसो योरोसी देशका भन्दाखेरि तपाईँले योरोसी देशका गा भनेर सुन्नुहुन्छ है तपाईँहरूले। योरोसी देशका भनेको के?
म चाहिँ गा सुन्छु क्या प्रायः।
त्यो सुन्नु भएन, ए का भनेको रहेछ भनेर बुझ्नु पऱ्यो।
ए खा भन्छ होला नि सेन्से?
हजुर का हुन्छ, का प्रश्नमा त खारा काको चाहिँ अब अवस्था अनुसार युज गर्ने हो। ओके, 2 नम्बरमा जाउँ साथीहरू। दाइ निस्योको आज मोन्दै नो पातानी नारे मास्योको 2 नम्बरमा चाहिँ दोन्ना हेन्जियो सिमासका होइन, कस्तो जवाब दिने हो? सोकुजी औतो भने, सोकुजी औतो नो इमे दोमी त्यसको भनेको चाहिँ इन्डाइरेक्ट मान्छेहरूलाई के प्रतिक्रिया दिनु होइन त, तत्काल मान्छेहरूलाई उत्तर दिनु डाइरेक्ट है, त्यसलाई सोकुजी त
सेन्से एउटा क्वेसन सोध्छु है म।
है।
गाम्बारी मासको के गाम बोल्दाखेरि हामीले गाम्बारी मास भन्छौँ होइन, लेख्दाखेरि आउँछ नि
नलेख्ने हो।
लेख्दा चाहिँ न, तर बोल्दा चाहिँ गाम्बारी बोल्दो रहेछ होइन।
बोल्दा प्रोनाउन्सिएसनमा चाहिँ हाम्रो त्यस्तो हुन्छ होइन है, त्यस्तो कुराहरू ख्याल गर्नु पर्छ। ओके, गाम्बाते कुदासाई होइन। ल तलतिर जाउँ है साथीहरू, अलिकति हेरौँ कि यति नै गरौँ आज?
आज यति गरौँ।
अलिक बढी भयो।
आज यति गरौँ।
ठिकै छ।
भोलि बिहानै उठ्नु पर्छ, त्यही त हो त समस्या।
ठिकै छ, लिसनिङ त हामीले मजाले गर्न सक्छौँ। यो दोखाइ रिडिङ र खान्जी, रिडिङ र खान्जी दुईटामा चाहिँ हजुरले अलिकति समय दिनुपर्छ, अरू त चाँडै छोड्दा केही फरक पर्दैन, छिटो सकिन्छ। अरू कोर्स छिटो सकिन्छ, यो दोखाइको र हाम्रो खान्जीको चाहिँ अलिक समय लाग्ने रहेछ। खान्जीको अब नलेखिकन बुझ्नुहुन्न, गाह्रो हुन्छ तपाईँहरूलाई पनि है। त्यो हिसाबले गर्दा कोर्दै जाँदाखेरि तपाईँले दोखाइको टाइम र खान्जीको समयमा चाहिँ अलिक सेन्सेले बढी पढाउनुहुन्छ है भन्ने कन्सेप्ट नै राख्नु होला है त।
हस्
ल ओके मिनासान, आजलाई यति नै गरौँ, भोलि हामी फेरि भेट्नेछौँ।
सेन्से, एउटा कुरा सोध्छु नि है।
हजुर हजुर।
यो छ नि, अघि त्यो याजिरुसीको ठाउँमा त्यो इचिनी सानमा या अप्सन थियो नि, त्यसमा जस्तै एक्जाममा त्यो पिक्चरमै जस्तै छुट्टै पेपर आउँछ कि त्यो चिनो लगाउनेमा, अथवा यस्तै पेपरमा हामीले यही पेपर?
एन्सर सिट तपाईँको चाहिँ है, एन्सर सिट फाल्टै आउँछ हजुर, त्यहाँ पनि आउँछ, प्रश्नमा पनि आउँछ है।
हजुर।
जस्तै उदाहरणको लागि प्रश्न गरिहाल्नुभयो, एकछिन स्किप नगर्नु होला साथीहरूले पनि। सेम चारवटा प्रश्न यसरी आउँछ, अनि अप्सन पनि यहाँ चारवटा तिनवटा आउँछ है।
हजुर।
अप्सन तिनवटा आउने जहिले पनि। अनि हाम्रो एन्सर सिट चाहिँ खाइतो यौसी भन्छ जापानीमा है। एन्सर सिट भनेको खाइतो यौसी भनेको एन्सर तपाईँको चाहिँ टिक लगाउने एन्सर सिट फाल्टै हुन्छ। जस्तै तपाईँको चाहिँ कति नम्बरको मन्दाई यो नम्बरको तपाईँको चाहिँ इचीको एन्सर चाहिँ उदाहरणको लागि हाम्रो 2 नम्बर भएको थियो कि कति नम्बर हो साथीहरू, 1 नम्बर गोमेन 1 नम्बर भएको थियो एन्सर भने अब तपाईँले यहाँ ठ्याक्कै यस्तै तपाईँको चाहिँ एन्सर सिटमा राखिदिएको हुन्छ कि त्यो एन्सर सिटमा चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँको चाहिँ मन्दाई योनबानको इचिबानको एन्सर चाहिँ इचीमा यसो तपाईँको चाहिँ कालो घेरा लगाउनु पर्यो, यसरी रङ्ग्याउनु पर्यो। रङ्ग्याउँदाखेरि पनि बाहिरतिर लतपत्यो भने त्यो चाहिँ तपाईँको चाहिँ माइनस हुँदो रहेछ है मार्क्स, लतपत्तिनु भएन। कोर्दाखेरि एचबी पेन्सिलले, डट पेनले कोर्ने होइन फेरि, एचबी पेन्सिल है, पेन्सिल लगेर जाने सबैजनाले, नझुकिनु होला।
पेन्सिलले दिनु त होला है।
एचबी पेन्सिल भनेको के हो सेन्से भन्दाखेरि ऊ तपाईँ हामीले नर्सरीमा बच्चाहरूले प्रयोग गर्दैन, नर्सरी एलकेजीमा है, डट पेन युज गर्न मिल्दैन नि, त्यो पेन्सिल लगेर जाने हो। केसी गोमोहरू सबै लगेर जाने हो, सार्पनरहरू है, मेटाउनेहरू लगेर जाने हो सबै। त्यो विषयमा पछि हामी छलफल गरौँला। यसरी डाइरेक्ट यहीँ क्वेसनमै टिक लाउने होइन है हजुरहरू, क्वेसन हो यो त, क्वेसन हो। एन्सरको एन्सर सिट खाइतो यौसी फाल्टै हुन्छ हाम्रो यता, नझुकिनु होला। या दाइजू देशका के छ अरूको साथीहरूको प्रश्नहरू छ भने ओनेगाइसिमासु।
सेन्से क्वेसन कति लामो हुन्छ? सर्ट सर्ट हुन्छ कि?
क्वेसन त्यस्तो लामो हुँदैन, सर्ट नै हुन्छ, सर्ट हुन्छ तर कन्भर्सेसन लामो हुन्छ है। यस्तो यो चाहिँ सर्ट भइहाल्यो, एकदमै सजिलो भयो।
दोखाइको मात्रै लामो हुन्छ।
अप्सनवाला के चारवटा अप्सन होला, यहाँ त तिनवटा अप्सन छ, चारवटा अप्सन छ। चारवटा अप्सनमा पनि तपाईँको चाहिँ सबै व्याख्या गरिदिएको हुन्छ त्यहाँ। 1 नम्बरको सेन्ताकुसी हुन्छ, त्यहाँ व्याख्या गरेको हुन्छ, केही विषयमा तपाईँको इन्साचु गरेको हुन्छ। 2 नम्बरमा पनि केही कुराको इन्साचु गरेको हुन्छ, 3 नम्बरमा गरेको हुन्छ। तर त्यस्तो कन्भर्सेसन चाहिँ अलिक लामो हुन्छ क्या, कुनै 3 मिनट 4 मिनट नै हुनसक्छ कुनै कुनै त। अनि त्यहीँ सुन्दा सुन्दै दिमाग खराब भएर झुल तपाईँको चाहिँ अल्मलेर कता कता है, राम्रोसँग सुनेन भने त्यस्तो क्वेसन चाहिँ एक दुईवटा आउँछ, गाह्रो क्वेसन पनि आउँछ।
वान मिस गेम फिनिस, एउटा बिर्सेपछि सबै गाल गोलमाल हुने रहेछ।
मिस्टेक त गर्नु भएन, तपाईँहरूले मिस्टेक गर्नुहुन्न यत्रो सुनेपछि आत्तिनु भएन।
अनि लिसनिङ कति बेला हुन्छ त सेन्से? त्यति बेला नै हुन्छ?
मेन कुरा चाहिँ आत्तिनु भएन के होइन, मान्छे ट्यालेन्ट त
एउटा लिसनिङ छुट्या जस्तो भइसकेपछि त झन् झन् त्यसलाई ट्याम दिँदैछ त अर्को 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 जाँदै जाने रहेछ। अनि
त्यो चाहिँ अब आफूमा भर पर्ने कुरा पनि है, आत्तिनु भएन है, डराउनु भएन। एक्जाम भन्ने
सेन्से यो एक्जाम कति घन्टा हुन्छ अरे?
हजुर, एक्जाम एक्जाम चाहिँ लगभग लगभग तपाईँको चाहिँ अब यति घन्टा भन्दा पनि 3-4 घन्टा नै हुन्छ तपाईँको है।
कति घन्टा हुन्छ अरे एक्जाम?
तर बिचमा जस्तै टाइमको अलिकति कुरा गरिहाल्नु भयो अब है। सुरुमा हाम्रो मोजिगोई भन्ने हुन्छ, मोजिगोईमा तपाईँको 30 मिनटको हुन्छ। 30 मिनटको परीक्षा चाहिँ 35वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ हामीले। बिचमा 30 मिनट ब्रेक हुन्छ। अब आफै हिसाब गर्नुहोस् है, यो एक्जाम सक्ने बित्तिकै 30 मिनट टोइलेट सोइलेट जाने है, ब्रेक पानी सानी खाने, तपाईँको ब्रेक टाइम हुन्छ। ब्रेक टाइम सकेपछि फेरि तपाईँको चाहिँ अब तपाईँको दोखाइको र बुनपोको एक्जाम हुन्छ 70 मिनटको। हिसाब गर्नुहोस् त, 70 मिनट एक्जामकै मात्र कुरा गर्दाखेरि प्लस 30 गर्दाखेरि 100 मिनट भइहाल्यो। अनि बिचमा फेरि 30 मिनट ब्रेक हुन्छ। 30 मिनट ब्रेक भएपछि फेरि अन्तिममा च्याउ खाइ हुन्छ 40 मिनटको। गर्दाखेरि तपाईँको दिनभरि जान्छ के, 5 बज्छ, 2 बजी छिरेको मान्छे 5, 5:30तिर निस्किन्छ हलबाट। अनि निस्किने बेलामा जापानको कुरा, जापानमा हुनुहुन्छ भने नेपालमा पनि त्यही हो फेरि है, लगभग लगभग त साँझ पर्छ के। आजभोलि त दिउँसो हुन्छ, पहिला बिहान हुन्थ्यो जेएलपिटीको परीक्षा, अहिले N3, N4, N5को दिउँसो, N2 र N1को चाहिँ बिहान हुन्छ है, 8 बजेबाट हुन्छ।
इक्जाम N4 जस्तै सेम हुन्छ है सेन्से?
N4 जस्तै सेम चाहिँ हुँदैन है, त्यति सजिलो चाहिँ हुँदैन। प्याटर्न चाहिँ उस्तै उस्तै है।
होइन होइन, सिस्टम टाइम।
सिस्टम सेम एउटै कुरा हो, एउटै।
हामीमा लेख्न पर्छ सर।
खामीमा है, खामीमा गोरो लगाएर पठाउने हो। पेपर पनि ल्याउन मिल्दैन हामीले। मन्दा योसी प्रश्नपत्र पनि हामीले म लिएर जान्छु म त्यो खाइरू भन्ने व्यक्तिहरूले चाहिँ लिएर आउन मिल्दैन त्यहाँ।
मेमो गर्न चाहिँ मिल्छ, लिएर जानु।
मेमो गर्न मिल्छ, मेमो गर्न मिल्छ, मजाले मिल्छ, तर त्यो लिएर आउन मिल्दैन, किनभने हाम्रो तपाईँको जुकेन बाङ्कोहरू, जुकेन बाङ्को भनेको रजिस्ट्रेसन नम्बरहरू त्यहाँ हुन्छ कि सबै हामीले लेख्नुपर्ने हुन्छ।
त्यतिखेर रिटर्न गरिहाल्छ।
त्यो हिसाबले गर्दाखेरि हामीले त्यो चाहिँ अब त्यसको विषयमा अहिले आत्तिनु पर्दैन, पछि एक्जाम हुनुभन्दा अगाडि सबै रेडी गरेर तपाईँलाई पर्फेक्ट बनाएर पठाउने हो। अहिले चाहिँ कसरी पढ्ने, कसरी जान्ने हुने, कसरी क्वेसनहरू आउँदो रहेछ भन्ने कुरालाई फोकस गर्ने है त।
पहिला एक्जाम हेर्न सेन्से।
सेन्से यो छ नि।
ल आजलाई यति नै गरौँ साथीहरू।
सेन्से एकछिन, त्यो उ छ नि, जस्तै यो बुनपो र दुखाइ छ नि, त्यो दुइटै मिलाएर 60 हो कि?
हजुर। होइन होइन होइन, धेरै धेरै विद्यार्थी मैले अस्ति पनि व्याख्या गरेर अगाडि क्लास हेर्नु होला। एक्जाम हुँदाखेरि चाहिँ हाम्रो मोजी गएर, मोजी गई भनेको हाम्रो गोइ र खान्जीको सुरुमा हुन्छ एक्जाम क्या, 30 मिनट, 35वटा क्वेसन आउँछ नेट, तलमाथि हुँदैन, 30 मिनटमा सक्नुपर्छ। दोस्रोमा दोखाइ र बुनपो हुन्छ के, 70 मिनटमा सक्नु पर्यो दुइटै। अनि तेस्रोमा चेउखाइ हुन्छ 40 मिनटको। अनि यो मार्क्सको बाँडफाँड गर्दाखेरि तपाईँको प्रश्न रह्यो मार्क्सको बाँडफाँड, 3वटा सेक्टरबाट हामीले 19 कटाउनु पर्छ भन्छन्। 3वटा सेक्टर भनेको मोजीगोई,
कान्जी,
कान्जी, बुनपो, यो तिनवटा जोडेर 60 आउने हो टोटल। फुल मार्क्स ल्यायो भने 60 आउँछ यो तिनवटाबाट। यो तिनवटाबाट 60 आउने, तिनवटाबाट चाहिँ तपाईँले 19 कटाउनुपर्छ पास गर्नलाई। 19 मात्र ल्यायो भने पास हुन्छ। दोखाइको सिङ्गै हो 60 रिडिङको मात्र, त्यही भएर विद्यार्थी फेल हुन्छ कि यहाँ। यहाँ त फेल हुँदै हुँदैन, तपाईँले मोजीकै कम ले नै तानिहाल्छ। मोजीकै 100% हान्यो भने पास भइहाल्यो नि त्यत्तिकै। बुनपो के एउटै नमिले पनि पास हुन्छ कि, त्यो जोडिँदैन। बुनपोको मार्क्स आएन भने फेल हुने होइन कि। तपाईँले त्यो तिनवटा सेक्टरबाट 19 कटाउनु पऱ्यो कि, 19। अब हामी समस्या हुने भनेको दोखाइमा रिडिङमा सबै खान्जीमा हुन्छ है। अनि हावाको तलमा टिक लगाएर गयो भने त्यो विद्यार्थी पास त हुँदै हुँदैन। यता तपाईँले 60 नै ल्याए पनि, लिसनिङमा 60 नै ल्याए 120 ल्याउनु भयो, यता दोखाइमा चाहिँ 18 मात्र ल्यायो भने त्यो विद्यार्थी 120 18 ल्याएर पनि फेल, 118 होइन 138 नम्बर ल्याएर पनि फेल भयो कि।
सेन्से 18वटा भनेपछि दोखाइमा कतिवटा प्रश्न आउँछ अरे टोटल?
कस्तो विडम्बना है। दोखाइमा 16वटा प्रश्न आउँछ है। 16मा हामीले बढीमा 5वटा 6वटा मिलाए पास भइहाल्छ।
16वटामा
लङ क्वेसन दुईवटा मिलाएर तपाईँको आधा दुईवटा, अनि तपाईँको 60मा 3 भागमा एक भाग मिलायो भने पास भइहाल्यो नि, 19 त कटाउने हो।
ए
तर त्यति पनि मिलाउँदैनन् के नपढिने विद्यार्थीले, त्यो पो समस्या छ त। 19 पनि ल्याउँदैन के 60मा।
कि पढ्दै नपढेर होला सेन्से,
सेन्से दोखाइको लङ क्वेसन।
नपढेर पनि हो एक नम्बर नपढेर पनि हो, दोस्रो नम्बर आत्तिएर पनि हो एक्जाममा होइन।
गाह्रो भएर त होला। कि
अब एन्सर तपाईँको अप्सनहरू हुन्छ, कुन हाल्ने हाल्ने है, झुक्याउने हुन्छ। अनि तपाईँले भनेको अनुसार तपाईँको चाहिँ बुझेको छैन। राम्रो पढ्ने विद्यार्थीले त धेरै राम्रो गर्छ, नपढ्ने विद्यार्थी त त्यत्तिकै फेल भइहाल्छ कि। किन
सेन्से दोखाइको क्वेसन चाहिँ धेरै नम्बरको हुन्छ हो?
धेरै नम्बरको होइन, जम्मा 60 मार्क्सको हुन्छ।
होइन, एउटाको कति मार्क्स छ त्यही दुई नै हो?
लङ क्वेसनको 5 देखि 6 हुन्छ, 5 6।
ए त्यही भनेको।
लङ क्वेसनको, लङ 6 लङ क्वेसनको, अरूको त 2 नम्बर 3 नम्बर त्यसरी विभाजन गरेको हुन्छ।
ए
है त। यसरी पनि हजुर हजुर।
सेन्से। सेन्से, N4को र यो N3को एउटै हो र लिसनिङको प्याटर्न आउने?
है। प्याटर्न अलिक फरक हुन्छ।
ए।
प्याटर्न फरक हुन्छ है, सबै फरक हुन्छ तपाईँको चाहिँ।
ए।
अब क्वेसन पनि फरक हुन्छ, पनि फरक हुन्छ यहाँ।
ए।
सेन्से यो च्यौखाइ गर्दाखेरि यस्तै पिक्चर हुन त क्वेसन पेपरै हुन्छ क्यारे है?
क्वेसन पेपरमा यस्तै चित्र हुन्छ क्या ड्याङ्गै।
एन्सर छुट्टै, क्वेसन पेपर छुट्टै हुन्छ।
यो क्वेसन एकापट्टि लेफ्ट साइडमा
नै सुन्दाखेरि क्या, लिसनिङ सुन्दाखेरि भनेको।
लिसनिङ सुन्दा लेफ्ट साइडमा प्रश्नपत्र राख्ने, राइट साइडमा तपाईँको चाहिँ है एन्सर सिट राख्ने, खाइतो यौसी राख्ने, अनि ध्यान दिएर सुन्ने।
सबैको त्यही हो। माथि टाउकोमा बसिरहेको हुन्छ।
ल आजलाई यति नै गरौँ। गफ गर्दा गर्दा फेरि हाम्रो धेरै टाइम गएछ, अरू दिन पनि छ, आजै गफ गरेर सक्ने होइन होइन। अझै हामी 4-5 महिना, 6 महिना, 4-5 महिना अझै एभरेज छ, सँगै सहकार्य गर्ने हो है। आजै छुट्ने होइन होला, भोलि फेरि हामी भेटौँला है त।
4 महिना 6 महिना।